Otish.com. Learn anywhere, anytime.
हामी सम्पूर्ण उपस्थित भइसकेको होला। मैले यहाँ केही विद्यार्थीहरू जो जो उपस्थित हुनुहुन्छ, हजुरले प्रेजेन्ट लेख्दा पनि भयो, थम्सअप दिँदा पनि भयो सर्टकटमा। त्यसपछि हामी आजको क्लासलाई अघि बढाउँछौँ। आजको काम कारबाही के के छ होइन। अब मैले आजको प्लानिङमा चाहिँ रिभिजनलाई राखेको थिएँ, तर समयको पाबन्दीलाई मध्यनजर गर्दै यो भिडियो अलरेडी हाम्रो युट्युबमा अभाइलेबल छ। तपाईँलाई रिभाइज गर्न मन लाग्यो भने हिजो र अस्तिको क्लास चाहिँ त्यहाँदेखि गर्नुहोला। आजको समयमा नयाँ कुरो पढौँ होइन। हामीसँग समय थोरै छ, थोरै समयमा कसरी धेरै कुरालाई हामीले कभर गर्ने भन्ने कुरा चाहिँ हामी जान्न एकदमै जरुरत छ होइन। यो हामी कम्पिटेटिभ इक्जाम पढ्दैछौँ, ए पढौँला नि के छ र, समय छँदैछ भनेर वर्षभरि यही मात्रै पढेर पनि भएन। यो 10 दिनमा हामीले कसरी यसलाई इफेक्टिभ बनाउने भन्ने कुरा हामीले पहिलो हाम्रो प्राथमिकता त्यो हुनेछ। त्यही भएर रिभिजन पार्टलाई मैले हजुरहरूलाई सुम्पेँ। आनन्दले गएर युट्युबमा चाहे मेरो स्पिड स्लो लाग्छ भने त्यसलाई फास्ट गराएर हेर्नुहोस्, यदि फास्ट लाग्छ भने स्लो गराएर हेर्नुहोस्। प्रविधिको भरपुर मजा लिएर हजुरले त्यो क्लासहरू चाहिँ सक्नुहुन्छ। र आजको दिनमा हामी नयाँ कुरा पढ्नेछौँ। त्यो नयाँ कुरामा हाम्रो होइन अब कस्टमर सर्भिस, ब्याङ्कले चाहिँ आफ्नो ग्राहकलाई चाहिँ सुविधा दिँदाखेरि के गर्यो भने चाहिँ राम्रो सुविधा दिन्छ त, यस्ता खालका प्रश्नहरू चाहिँ आइरहन्छन्। ती प्रश्नहरूलाई हामीले हेर्नेछौँ। त्यसपछि कर्जाका कुराहरू होइन, कर्जाका प्रकारहरू हामी यो सुन्छौँ कि एनपिए भनेर होइन, नन प्रफिट एसेट्स होइन, नन पर्फर्मिङ एसेट्स भनेर सुनिरहन्छौँ। ती कुराहरू के हुन् त, त्यसका कसरी विभिन्न वर्गीकरण गरिएको छ ती कुराहरू हेर्छौँ र डिपोजिटको बारेमा हेर्छौँ। कति टाइपका डिपोजिट छन् त, हामीलाई ब्याङ्कमा हामीले लिएर पैसा त राख्छौँ, ब्याङ्कले इन्ट्रेस्ट दिन्छ कि दिँदैन हो, ती कुराहरू हामीले हेर्नेछौँ आजको दिनको क्लासमा। तपाईँहरूलाई फेरि पनि मैले रिभाइज गर्न चाहेँ, कुनै पनि डाउट भयो भने दिउँसो 1 देखि 2 बजेको समयमा म उपलब्ध हुनेछु र त्यो टाइममा हजुरले यो नम्बरमा वाट्सएपद्वारा आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। बिना कुनै सङ्कोच क्वेसनहरू तपाईँलाई यदि केही पनि छ, कुनै पनि सब्जेक्टमा डाउट छ, पढ्न हजुरलाई गाह्रो भइरहेछ, इक्जाममा कसरी लेख्ने भन्ने कुरा यदि कन्फ्युजनमा हुनुहुन्छ भनेपछि त्यो कुराहरू यहाँ लेख्नु। इक्जाममा कसरी लेख्ने भन्ने कुरा डाउट छ, यदि त्यसको एउटा छुट्टै सेसन चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला, म त्यो बारेमा पनि एउटा छुट्टै सानो भिडियो बनाइदिनेछु तपाईँहरूलाई। इक्जाममा इक्जाम फोकस भएर, इक्जाम ओरिएन्टेड भएर त्यो कसरी लेख्ने, कसरी म्यानेज गर्ने त्यो हाम्रो 2.5 घन्टालाई भन्ने कुरा चाहिँ त्यहाँ गर्छौँ। ठिक छ, हजुरले फेसबुक पेज र हाम्रो युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। ध्रुव प्रसाद देवकोटा सर्च गर्नुभयो भने जताततै भेटाउन सक्नुहुन्छ। ठिक छ, जति धेरै हामी कनेक्टेड भयौँ त्यति नै हामीहरू सिक्ने र सिकाउने मौका चाहिँ जोड्दै जानेछ। ठिक छ, ल आजको क्लासलाई मैले बिना कुनै ढिला नगरी सुरु गर्न चाहेँ। ल आउनुहोस्, आज हामी सुरु गर्छौँ प्रभावकारी ब्याङ्किङ सेवा ब्याङ्कले कसरी दिन सक्छ त होइन, ब्याङ्किङ सेवा प्रभावकारी कसरी बनाउन सकिन्छ। अब यस्तो खालको एन्सरहरू लेख्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस्, यो थ्योरिटिकल एन्सर हो। ठ्याक्कै यही एन्सर भन्ने भन्दा पनि हामीले हाम्रो जीवनमा सोच्नु पर्यो, ब्याङ्कले के काम गर्यो भने चाहिँ हामीलाई राम्रो लाग्छ त, ब्याङ्कले कस्तो खालको सुविधा दियो भने चाहिँ हामीलाई सही लाग्छ त, त्यो कुरा पहिला मनन गर्नुहोस्। यो सबै कुरा हामी सोच्यौँ भनेपछि यसको उत्तरहरू दिन त्यति गाह्रो पर्दैन कि। हामी एकैचोटि किताब पल्टाएर रट्न थाल्छौँ, यत्र मोटा ठेली उठाएर रट्न थाल्छौँ, त्यसरी त कहाँ सकिन्छ त, त्यो कसैले पनि सक्दैन, भगवानै आएर चाहिँ सक्नुहुन्न होइन। हो, त्यही भएर त्यसलाई व्यवहारिक रूपले उतार्नु पर्यो। ब्याङ्क पनि सुरुको परापूर्वकालदेखि नै ब्याङ्क थियो त थिएन। परापूर्वकालमा हामी डुङ्गेयुगमा जन्मियौँ होला, डुङ्गेयुगबाट कसैले आगो पत्ता लगायो, आगो पत्ता लगाइसकेपछि त्यसमा मासु पोलेर खायो, मिठो भयो होला, अनि सबैजना एकै ठाउँमा जम्मा भए, जम्मा भइसकेपछि बिस्तारै समाज बन्यो, समाज बनेपछि अब समाज कसरी परिचालन गर्ने, कानुन बन्दै गए, कानुन बन्दै गएपछि यो पैसाको लेनदेनको कुरा आयो, लेनदेनको कुरा आइसकेपछि मान्छेहरूले फटाइ गर्न थाले, फटाइ गरिसकेपछि त्यहाँनिर अब ब्याङ्कको रोल के हुन्छ त, त्यसलाई छुट्टै यो ब्याङ्क हो, ब्याङ्क भनेको यसमा पैसा राख्ने कुरा हो, यहाँ मान्छेको पैसा सुरक्षित हुन्छ, यसले अरूलाई खाँचो परेको बेलामा पैसा दिन्छ, यी हामीले बनाएका नियमहरू हुन्। यी नियमहरू बनाउनु पछाडि हाम्रो आफ्नै व्यवहार इन्क्लुड छ। भनेपछि यो पढ्दाखेरि कुनै पनि एन्सर दिनु पर्यो भने त्यसलाई व्यवहारिक रूपले हजुरले सोच्नुभयो भने त्यो एन्सरले सजिलै दिन सकिन्छ। ल हेर्नु त यी पोइन्टहरू कति सजिला छन्। फोकस एन्ड आफ्टर सर्भिस भनेपछि ब्याङ्क खाता खोलाउने त्यसपछि मतलब छैन छोडिदिने, त्यो गरेर भयो त भएन। ब्याङ्कले खाता खोल्ने समयमा हामीलाई अपडेट दिनु पर्यो। खाता खोलिसकेपछि तपाईँको खाता खुल्यो, एटिएम कार्ड बन्यो भने तपाईँको एटिएम कार्ड बन्यो है, लिनुहोस् है, तपाईँको रिन्यू गराउँछ रिन्यू गराउनुहोस् है भनेर ब्याङ्क खाता खोल्दाखेरि, खोलिसकेपछि र बन्द भइसकेपछिको पनि सर्भिसहरू क्लियरली दिनु पर्यो होइन। हाम्रो प्रभावकारी ब्याङ्किङ सेवा कसरी हुन्छ त भन्दाखेरि फोकस हुनु पर्यो कहिले त, बिफोर, ड्युरिङ र आफ्टर सर्भिस। सर्भिस दिएपछि एकचोटि दियो बिर्सिने भन्ने कुरो हुँदैन। अहिले तपाईँहरूले जति पनि ब्याङ्कहरू बढ्दै गएछन् उहाँहरूको बिचमा प्रतिस्पर्धा पनि त्यतिकै बढ्दै गइरहेको छ। त्यही भएर कसले राम्रो सर्भिस दिने भन्ने कुरा चाहिँ एकदमै प्रभावकारी हुनु पर्यो। सर्भिस प्रभावकारी भयो भने अनि बल्ल कस्टमर आउँछन्। कस्टमर आउनु भनेको डिपोजिट धेरै आउनु हो, डिपोजिट धेरै आउनु भनेको हामीले धेरै ठाउँमा कर्जा लगानी गर्न सक्छौँ। कर्जा लगानी हामीले धेरै गऱ्यौँ भने हामीले धेरै आम्दानी कमाउँछौँ होइन। वाणिज्य ब्याङ्कहरूको सिद्धान्त नै त्यही हो नि होइन। राष्ट्र ब्याङ्कको बाहेक अरू सबै ब्याङ्कहरूले गर्ने भनेको त बिजनेस नै हो नि त, हाम्रो व्यापार हो, ठिक छ।
त्यसपछि छ keep customer to personal relationship. अब कस्टमरलाई, एकजना कस्टमर आयो गयो सकियो र उसलाई चाहिँ पर्सनल रिलेसनसिप, आफ्नोपन फिल गराउने। कस्टमर आयो, हजुर के लिनुहुन्छ, चिसो तातो चिया पिउनुहुन्छ, हेर्नु त हामी मक्ख हुन्छौँ कि नै, त्यो 5 रुपियाँको चियाले उनीहरूले हामीलाई किनिसके। त्यो उनीहरूको स्ट्राटेजी हो, त्यो स्ट्राटेजी अप्नाउनु पर्यो ब्याङ्कले। कस्टमरहरूलाई कसरी हुन्छ उनीहरूलाई गुड फिल गराउनु पर्यो होइन, त्यो पर्सनल रिलेसनसिपबाट हामीले गराउन सक्छौँ। अब पर्सनल रिलेसनसिप भनेको दिनदिनै फोन गरेर हेलो हजुर गुड मर्निङ भन्ने होइन है, त्यो गऱ्यो भने फेरि बारम्बार हामीले त्यो गऱ्यौँ भने नकारात्मक असर पर्न सक्छ। त्यही भएर पर्सनल रिलेसनसिपद्वारा उहाँलाई कसरी आफ्नोपन फिल गराउन सकिन्छ। हामी पनि कुनै संस्थामा गयौँ भने त्यो संस्थाले कस्तो व्यवहार गर्छ अनि त्यो संस्थाको इमेज हाम्रो त्यस्तै बन्छ नि हो। ठ्याक्कै ब्याङ्कहरूले पनि कस्टमरलाई सर्भिस दिँदाखेरि यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ आइडेन्टिफाइङ एन्ड मिटिङ एक्सपेक्टेसन। ग्राहकले के खोजिरहेको छ, बिचरा बुढो बुवा आउनुभएको छ, पैसा जम्मा गरेर खोज्दै हुनुहुन्छ, उहाँलाई लिएर लोनको काउन्टरमा राखेर ल हजुर हजुर लोन लिनुहोस् घर बनाउनुहोस् भनेर भयो त हो। कस्टमरको अपेक्षा के छ, उसको एक्सपेक्टेसन के छ, कस्तो खालको सुविधा उसले खोजिरहेको छ, त्यही अनुसारको सुविधा पहिला कस्टमरको कुरा सुन्नु पर्यो। त्यो खालको सुविधा हामीले उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ र उसलाई कसरी हामीले सजिलो बनाइदिने, त्यो कामतिर हामी धेरै फोकस हुनुपर्छ। होइन हामीले जे भन्यो त्यही मान्नुपर्छ, आउनुहोस् तपाईँ लोन लिनुहोस्, तपाईँ चाहिँ डिपोजिट गर्नुहोस् भन्नु, त्यसरी भन्ने हो त होइन। कस्टमर आइसकेपछि उहाँहरूको एक्सपेक्टेसन के छ, अपेक्षा के छ, त्यसलाई बुझ्ने, पहिला कुरा सुन्ने उहाँहरूको, अनि त्यसलाई नै हामीले फुलफिल गर्न सक्छौँ बल्ल, होइन? यहाँसम्म ठिक छ? ल अब अगाडि आउँ। राय सल्लाह लिने, होइन? मान्छेको राय सल्लाह हामीले फिडब्याक्स भन्छौँ, होइन? फिडब्याक भनेको के हो त भन्दाखेरि हाम्रो बिहान बेलुकाको नास्ता हो अरे। फिडब्याक भयो भने जति जति धेरै फिडब्याक आउँछ त्यति इम्प्रुभ हुँदै हामी जान्छौँ। जसरी मैले यहाँ तपाईँलाई कमेन्टमा सोध्छु कि केही फिडब्याक दिनुहोस्, देखिएको छ कि छैन, जुम गरौँ कि नै, के गरौँ भनेर। सर छेकियो हल्का, देखिरहेको छ त बाबु, ठिक छ? ल हो, यो भनेको नि के हो, फिडब्याक हो। हजुरले छेकियो भन्नुहुन्छ अनि म ठ्याक्क हट्छु, यहाँ देखाउँछु, होइन, पारिदिन्छु। ब्याङ्कले पनि त्यसरी आफ्नो कस्टमरहरूलाई सजिलो पारिदिनु पर्ने हुन्छ। अनि गुनासोको सुनवाई, केही कुरा गल्ती भइहाल्यो, गर्दा गर्दै पनि केही गल्ती हुनसक्छ भनेपछि त्यो गुनासोको पनि सुनवाई हुनु पर्यो। आधुनिक प्रविधिको उच्चतम प्रयोग। अब आजकल तपाईँहरूले सुन्नुभएको होला, कुनै कुनै ब्याङ्कले शनिबार पनि खुल्ला हुन्छ, सबै कार्य नगरे पनि नर्मल पैसा जम्मा गर्नेदेखि लिएर झिक्नेदेखि लिएर त्यस्ता कामहरू चाहिँ 24 घन्टा दिएको हुन्छ सुविधा, होइन? हप्ताको 7 दिन 24 घन्टा। त्यो सुविधाहरू कसरी सम्भव छ त भन्दाखेरि डिजिटल ब्याङ्किङको थ्रुबाट। अनि छ अर्को अनलाइन ब्याङ्किङ अकाउन्ट ओपनिङ। यो अहिले नेपालमा लगभग नआइसके पनि यो भनेको के हो त भन्दाखेरि हाम्रो सबै कामहरू ब्याङ्क खाता खोल्ने पहिला कति झन्झटिलो थियो, ब्याङ्कमा गएर हामीले फर्म भरेर एक एक गर्नु पर्थ्यो भने अहिले धेरै जसो ब्याङ्कहरूले चाहिँ हामीले अनलाइनबाटै खाता खोल्न मिल्ने बनाइदिइसकेको छ। त्यसले गर्दा ग्राहकलाई सजिलो भयो। ग्राहक कहाँ दिउँसो अफिसमा हुन्छ, गएर कहाँ गएर खाता खोल्नु, होइन? ऊ भयो भने त ब्रेक टाइममै आफ्नो एकछिनमा 5 मिनट टक्क डाटा भरेर खाता खोल्न सक्छ। हो, त्यस्तो खालको सुविधाहरू चाहिँ प्रदान गर्नु पर्यो। अनि तपाईँहरूलाई आइरहेको छ होला, ख्याल गर्नुभएको छ त, कहिलेकाहीँ जिमेलमा, कहिलेकाहीँ भाइबरमा हजुरको जुन ब्याङ्कमा खाता छ नि ह्याप्पी बर्थडे भन्दै आइरहेको हुन्छ। हेर्नु त, ह्याप्पी बर्थडेको दिनमा कसैले ह्याप्पी बर्थडे भन्छ भने हामीलाई खुसी नै लाग्छ नि, होइन? चाहे जसले नै भन्नुहोस्, त्यो भलै नै एआईले पठाएको होइन, आर्टिफिसियल इन्टेलिजेन्स त्यहाँनिर राख्दा हुन्छ, उसले हाम्रो डेट अफ बर्थमा अटोमेटिक मेसेज सेन्ड गरिदियो, तर पनि त्यो कुराले हामीलाई कहीँ न कहीँ भित्र कतै खुसी पैदा गर्छ नि त। हो, त्यो भनेको कस्टमरसँग कसरी कनेक्टेड बस्ने, डिजिटल यो प्रविधिको उच्चतम प्रयोगले गरेर हामी कसरी नजिक हुने त्यो कस्टमरसँग, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। ब्याङ्किङले आफ्नो सुविधाहरूलाई कसरी सुधार्न सक्छ अनि ग्राहकलाई फाइदा हुने गरेर कसरी सेवा दिन सक्छ भनेर यी पोइन्टहरूलाई हामीले इन्क्लुड गर्नु पर्यो। हेर्नु त कति सजिलो छ। फोकस, हामीले सेवा दिँदाखेरि दिइसकेपछि त्यो सबै कुरामा फोकस हुनु पर्यो, उनीहरूसँग पर्सनल रिलेसनसिप मेन्टेन गर्नु पर्यो, राय सल्लाह दिनु पर्यो, उनीहरूको अपेक्षा के हो त्यो बुझ्नु पर्यो, गुनासोको सुनाइ गरिदिनु पर्यो, आधुनिक प्रविधिको उच्चतम प्रयोग। 5वटा पोइन्ट लेख्नु भने यस्तो खालको एन्सरहरू कम्प्लिट हुन जान्छ। ठिक छ, यो आज हाम्रो पहिलो कुरा थियो, यो थ्योरी टाइपको थियो। यसलाई जति धेरै व्यवहारिक रूपले हजुरले सोच्नुभयो त्यति नै उत्तर दिँदाखेरि चाहिँ सजिलो हुन आउँछ। ल हुनुहोस्, अर्को कुरा गरौँ, इम्पोर्टेन्ट कुरा। हाम्रो यो अर्को इम्पोर्टेन्ट क्वेसन हो, किनकि वाणिज्य ब्याङ्कलाई किन पूर्ण ब्याङ्क भनिन्छ? Commercial bank are complete bank, why? होइन, किन भन्ने कुरा, किनकि सिम्पल भाषामा बुझ्नु पर्यो भने कमर्सियल ब्याङ्कले ती सबै सेवाहरू दिन्छ जुन अरू ब्याङ्कले पनि दिन्छ। अरू ब्याङ्कले दिने सेवा कमर्सियल ब्याङ्कले दिन्छ नै, त्यो बाहेकका पनि केही सेवाहरू दिन्छ, होइन? यसले चाहिँ अरूले गर्ने सम्पूर्ण कामहरू गर्छ। त्यही भएर नै कमर्सियल ब्याङ्कलाई चाहिँ हामीले कम्प्लिट ब्याङ्कको रूपमा हेर्छौँ। किन त भन्दाखेरि पर्फर्म प्राइमरी टास्क, जुन बेसिक काम हुन्छ ब्याङ्कको, के हो त? सेभिङ। अरू मान्छेले आउँछन् डिपोजिट लिने, जो मान्छे पैसा धेरै छ सरप्लस युनिटसँग डिपोजिट लिने अनि डेफिसिट युनिटलाई कर्जा दिने, जोसँग पैसा कम छ उसलाई कर्जा दिने। बेसिक काम यही नै हो। यो काम त जुनसुकै ब्याङ्कले पनि गर्छ, भनेपछि यो ब्याङ्कले पनि त्यो काम गर्ने भयो। त्यसको साथसाथै नन फन्डेड ट्रान्जेक्सन भन्छ हैन, गैर कोष कारोबार। यो भनेको हाम्रो जुन लेटर अफ क्रेडिट ग्यारेन्टी मैले हिजो बुझाएको थिएँ, त्यो सेकेन्ड भिडियोमा गएर हेर्नु होला, ठिक छ। त्यस्तो खालको कार्यहरू पनि गर्यो। सरकारी जुन ट्रान्जेक्सन छ त्यो पनि गर्यो, सुन चाँदीसँग कारोबार छ त्यो पनि गर्यो। यसरी अब आउँछ यसले यिनी काम त गर्ने भइ नै हाल्यो, यो बाहेकको यी कामहरू पनि गर्छ। हेर्नु त के के भन्दाखेरि एग्रिकल्चर सेक्टर, इन्डस्ट्री सेक्टर अनि सर्भिस सेक्टर, कृषिमा, उद्योगमा हैन, सेवा क्षेत्रतिर यता यता पनि इन्भेस्ट गर्छ। ठुल्ठुला प्रोजेक्टहरूमा मात्रै होइन, यस्तो खालको प्रोजेक्टहरूमा पनि यसले इन्भेस्ट गर्नुभयो। त्यसपछि भन्छ provide credit in micro credit. हेर्नु, कर्जा दिन्छ सानोदेखि ठुलोसम्म। कमर्सियल ब्याङ्कलाई किन पूर्ण ब्याङ्क भनेको त भन्दाखेरि यसले सानोदेखि ठुलोसम्म कर्जा दिन्छ। दुईटा कुरो भयो, सुरुमा इन्भेस्ट, त्यसपछि क्रेडिट। यो मैले जुन अन्डरलाइन गरिरहेको छु नि, अन्डरलाइन गरेको कुरा कस्तो त भन्दाखेरि हामीले पढ्दाखेरि ठ्याक्क त्यहाँनिर आँखा जाओस्। हामीले पढ्दाखेरि यो सबै कुरा रटेर सकिँदैन। हेर्नुहोस्, छोटो समयमा धेरै कुरा कसरी याद गर्ने भन्दाखेरि जहाँ जहाँ अन्डरलाइन गरेको हुन्छ त्यो कुरामा फोकस्ड हुनु पर्यो, ठिक छ। Provide credit to micro credit loan to the large project, सानो माइक्रो क्रेडिट लोनदेखि ठुल्ठुलो प्रोजेक्टहरूको लागि पनि लोन दिन्छ यसले। त्यसपछि branch all over the country, देशैभरि चाहिँ यसका शाखा छन्। त्यही भएर कुनै पनि ठाउँ चाहिँ कमर्सियल ब्याङ्क चाहिँ रहित छैन, खाता शाखा पुगेको ठाउँबाट चाहिँ मानिसहरूले काम कारबाही गर्छन्, ब्याङ्किङ काम कारबाही अगाडि बढाउँछन्। त्यसपछि चाहिँ अर्को इस्यु लेटर अफ क्रेडिट होइन, प्रतीत पत्र भन्छ हामीले लेटर अफ क्रेडिटलाई, अनि प्रोभाइड ग्यारेन्टी, यो कामहरू पनि हाम्रो कमर्सियल ब्याङ्कले गर्ने भयो, वाणिज्य ब्याङ्कले गर्ने भयो। सामान्य कामहरूदेखि लिएर यिनी कामहरू पनि गर्ने भएको हुनाले नै यसलाई कम्प्लिट ब्याङ्क भनेको हो। त्यसपछि भनेको छ हाइपोथेकेसन लोन, यो पनि मैले हिजो बुझाएको थिएँ, ठिक छ। तपाईँको स्टक छ होइन, इन्भेन्ट्री बचेको छ, त्यो इन्भेन्ट्रीलाई धितो राखेर तपाईँले बेच्न पाउनुहुन्छ, तर यसको स्वामित्व चाहिँ कोसँग हुन्छ? ब्याङ्कसँग रहन्छ र ब्याङ्कबाट कर्जा लिएर यो बेचेर यहाँबाट आएको पैसा तपाईँले लोन तिर्नुहुन्छ। हाइपोथेकेसन लोनको कुरा भयो। त्यसपछि इन्भेस्ट इन डिप्राइभ सेक्टर, हेर्नु है त, डिप्राइभ जो पिछडिएका वर्ग छन्, पिछडिएका वर्गदेखि लिएर प्राथमिक हाम्रो होइन प्राथमिकता प्राप्त क्षेत्र जहाँ चाहिँ इन्भेस्ट हामीले गर्नै पर्ने हुन्छ देश विकासको लागि, हामीले अहिले लगानी गर्नुपर्ने कुराहरू कृषिमा भयो होइन, अनि पर्यटनमा भयो, त्यसपछि ऊर्जामा भयो, यिनी कुराहरूमा लगानी गऱ्यौँ भने बल्ल देश विकासको बाटोतिर अगाडि लम्किन्छ। भनेपछि सानो पिछडिएको वर्गलाई कसरी माथि उठाउनेदेखि लिएर देशलाई कसरी विकासको क्रममा अगाडि लैजाने भन्ने कुरा सबै कुरामा यसले इन्भेस्टमेन्ट गर्ने भएको हुनाले हेर्नु त, अब यसलाई सर र समराइज गर्दाखेरि कसरी याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यसले ती सबै कामहरू गर्छ जो अरू सबै ब्याङ्कहरूले गर्छन् होइन। सिम्पल कुरा सुरुमा त्यही बुझ्नु पर्यो, यसले सबै काम गर्छ जो अरू ब्याङ्कहरूले गर्छन्। यसले कृषिमा पनि लगानी गर्छ, यसले इन्डस्ट्रीमा पनि लगानी गर्छ, यसले सेवा क्षेत्रमा पनि लगानी गर्छ। त्यस्तै यसले लोन पनि दिन्छ, प्रोभाइड क्रेडिट गर्छ, कसलाई त भन्दाखेरि सानो माइक्रो क्रेडिट लोनदेखि लिएर ठुल्ठुलो प्रोजेक्टहरूसँग। त्यसपछि यसका शाखा देशैभरि छन् होइन, यसका शाखा देशैभरि खोलिएको छ, त्यही भएर देशैभरिका मान्छेहरूले चाहिँ ब्याङ्किङ कारोबार गर्न सक्ने भए। त्यसपछि यसले लेटर अफ क्रेडिट इस्युज गर्छ, ग्यारेन्टी गर्छ, त्यसपछि हाइपोथेकेसन लोन दिन्छ, अनि यसले सानो क्षेत्र डिप्राइभ सेक्टर पिछडिएको वर्गलाई माथि उठाउने कामदेखि लिएर देशलाई विकासको बाटोतिर लैजाने कामहरूसँग पनि यो संलग्न छ। त्यही भएर हामीले कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्कलाई चाहिँ कम्प्लिट ब्याङ्क भन्यो, ठिक छ। ल यो पोइन्टहरूलाई रिभाइज गर्ने, यसको एन्सर आयो भने यसरी लेख्दा हुन्छ तपाईँहरूले। त्यसपछि अब हाम्रो अर्को छ, ल हेर्नुहोस् एकदमै महत्त्वपूर्ण कुरा, ठिक छ। अघिसम्मको चाहिँ अलिअलि गफ हान्यो भने मिल्नेवाला थियो, अब यो इम्पोर्टेन्ट कुरा आयो, यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला है त। ल यसलाई अझ क्लियर देखा छैन, मैले ठुलो बनाइदिने भएँ। देखिएको छ सबैले? देखिएको छ भने देखिएको छ भन्नुहोस्, छैन not click. देखिएको छ कि छैन एकचोटि सबैले कमेन्ट गर्नु होला त, अनि म अगाडि बढ्छु। कमर्सियल ब्याङ्कले मात्र गर्न पाउने त्यो हिजोको भिडियोमा छ बाबु, हिजोको गएर हेर्न सक्छौ। छ सर, छ सर, छ सर देखिएको छ। ल अब हामी अगाडि बढौँ त। ब्लर आएको छ, ब्लर छ र ब्लर छ कि क्लियर छ भन्नु त? क्लियर छ भने क्लियर लेख्नुहोस्, ब्लर छ भने ब्लर लेख्नुहोस्। ल क्लियर भन्ने एन्सर मैले पाइरहेको छु यहाँनिर। ल अब हामी अगाडि बढौँ है त। यसलाई कसरी याद गर्ने? यो डिपोजिट र क्रेडिट यस्तो महत्त्वपूर्ण छ कि यो दुईटा क्वेसन मध्ये एउटा क्वेसन तपाईँको पछि स्योर सर्ट हो। यसलाई त्यही भएर अहिले नै फेरि बारम्बार पढिराख्ने होइन, अहिले नै यसलाई याद गर्नुहोस्, दिमागमा भर्खरै छापिन्छ है त। कसरी छाप्ने त भन्दाखेरि सुरुमा डिपोजिटका प्रकार, अब प्रकार भन्दाखेरि ध्रुव सर एकदमै टाइममा आएर क्लास पढाउनुहुन्छ, कहिलेकाहीँ नआउन पनि सक्नुहुन्छ, Sir may come for class, may लाग्यो नि त होइन, sir may come for class. यो मैले ग्रामर किन पढाइरहेको छु जस्तो लागिरह होला तपाईँहरूलाई, व्याकरण कहाँबाट आयो हेर्नुहोस्, shortcut. Sir may come for class, यसको सुरु सुरुको लेटर समात्नु पर्यो। अब एसबाट आउँछ हाम्रो सेभिङ, एमबाट आउँछ हाम्रो मार्जिन, सीबाट आउँछ कल, एफबाट आउँछ फिक्स्ड, फेरि सीबाट आउँछ करेन्ट। यो याद गर्नलाई डिपोजिटका प्रकार, निक्षेपका प्रकार कति रहेछन्? 5 रहेछन् होइन। ल अब यसलाई एक एक गरेर हामी चर्चा गर्छौँ। यसलाई दुई भागमा बाँड्नु पर्यो सुरुमा त। हेर्नुहोस्, हामीले जुन पैसा बैङ्कमा लिएर राख्छौँ त्यसमा ब्याङ्कले सधैँ इन्ट्रेस्ट ब्याज दिन्छ त? दिँदैन। कुनैमा ब्याज दिन्छ, कुनैमा दिँदैन। कस्तो प्रकारको हामीले खाता खोलेर पैसा राखेको छौँ त्यो अनुसारले उसले ब्याज दिने कि नदिने चाहिँ निर्धारण गर्छ, ठिक छ। ल हेर्नुहोस्, पहिला 5वटा प्रकार चाहिँ हामीले याद गरौँ, अनि यो प्रकार याद गरिसकेपछि यसमा किन ब्याज दिँदैन त्यसको चर्चा गर्नेछौँ, ठिक छ। ल हेर्नुहोस्, सुरुमा छ current deposit account. Current deposit account, current deposit अकाउन्टले चाहिँ तपाईँलाई 0% ब्याज दिन्छ, 0% ब्याज। अब यो किन त अहिले कुरा गर्छौँ। त्यसपछि सेभिङ डिपोजिट, नर्मल्ली हामी सबैले जुन खाता खोलेका छौँ ती खाताहरू चाहिँ सेभिङ डिपोजिट हुन् है। हामीले बचत खाता खोल्छौँ, सेभिङ डिपोजिट। अब करेन्ट एकाउन्ट नर्मल्ली बिजनेस म्यानहरूले, ठिक छ, जो व्यापारीहरू हुन्छन् र जसले लोन, यदि कसैले लोन लिनुभएको छ होला भने हजुरलाई याद हुन्छ कि हजुरलाई दुईटा खाता खोल्न लगाइएको हुन्छ। यदि तपाईँहरूले कुनै ब्याङ्कबाट लोन लिनुभएको छ भने दुईटा खाता खोल्न लगाइएको हुन्छ, एउटा सेभिङ खाता, अर्को करेन्ट खाता। र त्यो करेन्ट खातामा चाहिँ सुरुमा पैसा आउँछ, हेर्नु है त, सेभिङमा आउँदैन, जहिले पनि करेन्टमा आउँछ। त्यही भएर यसले बिजनेस व्यापारीले खोल्ने खाता भयो। अब बिजनेस व्यापारीले पनि सेभिङ खोल्न सक्थे त, किन करेन्टै खोले, एकछिनमा चर्चा गर्छौँ। त्यस फिक्स डिपोजिट हामी सबैले सुने होला होइन, टन्न पैसा कमाउने, फिक्स डिपोजिटमा राख्ने, इन्ट्रेस्ट खाने, आनन्दले बस्ने, केही कामै गर्न पर्दैन भनेर धेरैजना व्यक्तिहरूले भनिरहेको हुन्छ होइन, सुनिरहेको हुन्छ नि हामीले, fix deposit, fix deposit, fix deposit हो। फिक्स डिपोजिट भनेपछि हाम्रो डिपोजिट हो, त्यसलाई लिएर फिक्स गरिदियौँ। अब त्यो घरिघरि गएर एटिएमबाट 5,000, एटिएमबाट 10,000 निकालिराख्न पाइँदैन, त्यो भयो फिक्स डिपोजिट होइन। त्यसपछि अर्को छ कल डिपोजिट। हेर्नु है, अब यो सेभिङ र फिक्स त काहीँ न काहीँ सुन्नुभयो होला, यो कल डिपोजिट नयाँ लाग्न सक्छ। के हो त यो? यो भनेको माथि यो दुइटैको होइन, जुन सेभिङ छ र करेन्ट छ, जो इन्ट्रेस्ट पनि दिन्छ र इन्ट्रेस्ट नदिने पनि छ, यो दुइटैको क्यारेक्टर चाहिँ के हुन्छ? मिक्स हुन्छ कल डिपोजिटमा होइन, सेभिङ र करेन्ट मिक्स हुन्छ। अब हेर्नु, सेभिङको हिसाबले यसलाई अलिअलि इन्ट्रेस्ट पनि दिन्छ, हेर्नु है, सेभिङको हिसाबले यसले अलिअलि इन्ट्रेस्ट पनि पाउँछ भनेपछि त यो सेभिङै भन्नु पर्यो, तर होइन, डिफ्रेन्ट के हुन्छ त सेभिङ अकाउन्टमा तपाईँहरूले ख्याल गर्नुभएको होला, एक महिनामा कति पैसा झिक्न पाउने, एक महिनामा कतिचोटि पैसा झिक्न पाउने, त्यो कुरा चाहिँ लिमिटेड हुन्छ, विथड्रल लिमिटेड हुन्छ सेभिङ अकाउन्टमा। हेर्नु, यो हाम्रो दैनिक बोलीचालीको भाषामा युज भइरहेको हुन्छ, तर यसको ठ्याक्कै डिफ्रेन्स के हो हामी कसैलाई थाहा हुँदैन। ध्यान दिएर सुन्ने, सेभिङ अकाउन्टमा हामीले पैसा राख्न मिल्छ, राखिसकेपछि यसमा सर्टेन ब्याज आउँछ, तर हामीले मन लागेको बेला धेरै अमाउन्ट छ भने एकैचोटि धेरै अमाउन्ट अथवा नम्बर अफ विथड्रल्स भनेर भन्छ, कतिचोटि पैसा झिक्ने, त्यो चाहिँ लिमिट लगाएको हुन्छ, ठिक छ। त्यसपछि कल डिपोजिटमा के हुन्छ भन्दाखेरि त्यो लिमिट चाहिँ अनलिमिटेड विथड्रल गराइदिया हुन्छ, कुनै पनि समयमा हामीले पैसा झिक्न सक्छौँ। त्यस्तै गरी करेन्ट डिपोजिट पनि व्यापारीहरूले किन पैसा राख्छन् त भन्दाखेरि व्यापारीहरूलाई कुनै दिन धेरै पैसा जम्मा गर्नुपर्ने हुन्छ र त्यो जम्मा गरेको पैसा धेरै पैसा एकैचोटि निकाल्नु पर्ने हुनसक्छ। हो, त्यस्तो खालको लिमिट नहोस् भन्नुको लागि बरु इन्ट्रेस्ट नआए म चाहिँ करेन्ट एकाउन्टमा राख्छु भन्छ। त्यसमा के फाइदा भयो त बिजनेसम्यानलाई करेन्ट एकाउन्टमा पैसा राखेर के फाइदा हुन्छ भन्ने कुरा होला मनमा होइन? हो, के फाइदा हुन्छ त भन्दाखेरि करेन्ट एकाउन्ट राखेको बिजनेस व्यापारीको पैसा सुरक्षित रहने भयो। हामीले घरमा पैसा राख्यो भने सुरक्षित रहन्छ? रहँदैन। ब्याङ्कमा राख्यो भने ब्याङ्कबाट अरू कतै ब्याङ्कबाट भुक्तानी गर्नुहोस्, सुरक्षित साथ राख्नुहोस्, त्यो हिसाबले पैसा अरू कसैबाट पैसा रिसिभ गर्ने कुरा होस्, त्यो सबै कुरा करेन्ट एकाउन्टमा व्यापारीले त्यसरी ह्यान्डल गर्छ। हेर्नु त, निक्षेपका हामीले चारवटा प्रकार सकायौँ। अब आउँछ मार्जिन डिपोजिट। यो के हो त मार्जिन भने? हामीले मार्जिन काहीँ न काहीँ त सुनेका छौँ। अब यो मार्जिन डिपोजिटले के भन्छ त भन्दाखेरि जुन नन फन्डेड फेसिलिटी हुन्छन् होइन, गैर कोष कारोबार जुन हुन्छन्, हामीले अगाडि पढ्यौँ, लेटर अफ क्रेडिट होला, ग्यारेन्टी हुँदा, त्यतिखेर चाहिँ हामीले सर्टेन पैसा लिएर राख्छौँ सुरुमा, त्यो पनि एक प्रकारको डिपोजिट हो, तर त्यसमा इन्ट्रेस्ट आउँदैन, त्यसलाई नै भन्यो मार्जिन डिपोजिट। पाँचवटा डिपोजिट भए।
यसमा करेन्सीको आधार र डिपोजिटरको टाइप्सको आधारमा। ल ठिक छ, यसरी नै पाँचवटा चाहिँ अहिले याद गर होइन, त्यो धेरै तरिकाले याद गर्न थाल्नु फेरि कन्फ्युज हुने चान्स धेरै हुन्छ। त्यही भएर इन्ट्रेस्ट आउने र इन्ट्रेस्ट नआउने, इन्ट्रेस्ट आउने र इन्ट्रेस्ट नआउने पहिला दुई भागमा छुट्यायौँ, ठिक छ। त्यसपछि यतापट्टि सेभिङ, फिक्स्ड र कल डिपोजिट आयो, अनि करेन्ट डिपोजिट र मार्जिन डिपोजिट, यी छुट्टै छुट्टै को कस्ता व्यक्तिहरूले खोल्छन् भन्ने कुरा पनि हामीले डिस्कस गऱ्यौँ। करेन्ट एकाउन्ट धेरै जस्तो व्यापारीले खोल्छन् र तपाईँको लोन अकाउन्ट जुन छ भने लोन अकाउन्ट करेन्ट एकाउन्टमा खोल्ने भयो। सेभिङ एकाउन्ट नर्मलतया हामी मान्छेले खोल्ने भनेको सेभिङ एकाउन्ट नै हो, यसमा चाहिँ हामी बचत गर्छौँ, ठिक छ, सर्टेन पर्सेन्ट चाहिँ इन्ट्रेस्ट आउँछ। अब यो कल डिपोजिटमा इन्ट्रेस्ट थोरै हुन्छ, त्योभन्दा धेरै सेभिङ डिपोजिटमा हुन्छ र त्योभन्दा पनि धेरै फिक्स डिपोजिटमा हुन्छ। फिक्स डिपोजिटमा इन्डिभिजुअलले पनि फिक्स डिपोजिट गर्न पाउँछ, कर्पोरेसनले पनि फिक्स डिपोजिट पाउँछ, जो कम्पनी हुन्छन् कम्पनीहरूले पनि फिक्स डिपोजिट गर्न पाउँछ, ठिक छ। त्यहाँ चाहिँ टाइम लिमिट हुन्छ, 3 महिना 6 महिना, अब तपाईँलाई कतिको राख्न मन लागेको छ त्यो अनुसारले पैसा झिक्न पाउनुहुन्न र योमा इन्ट्रेस्ट रेट पनि हाई हुन्छ फिक्स डिपोजिटमा। फिक्स डिपोजिटमा हामीलाई इन्ट्रेस्ट धेरै मिल्छ। अब मानिलिउँ हामीले आजको दिनमा ब्याङ्कमा लिएर 10 लाख रुपियाँ फिक्स डिपोजिट गरायौँ, तर भोलि अथवा 2-3 दिनमै हामीलाई चाहिँ अपरझट 5-6 लाख रुपियाँ चाहियो भनिसकेपछि गजबको कुरा के हुन्छ त भन्दाखेरि यो फिक्स डिपोजिटको आधारमा हामीले त्यति पैसा चाहिँ लोन लिन मिल्छ ब्याङ्कबाट, ठिक छ। करेन्ट हाम्रो फिक्स डिपोजिट चाहिँ चल्दैन, ठिक छ। फिक्स डिपोजिट आउने इन्ट्रेस्ट त्यसमै आउने भयो, तर त्यसको अगेन्स्टमा हामीले लोन लिन पाउँछौँ र त्यहाँको इन्ट्रेस्ट चाहिँ उनीहरूले मिलाउँछन्, ठिक छ। त्यसरी चाहिँ फिक्स डिपोजिट चाहिँ हाम्रो चल्दैन, छुट्टै हामीले त्यो कोल्याटरल राखेर त्योबाट लोन लिन मिल्छ। 5 प्रकारका डिपोजिट भए, saving deposit, fixed deposit, call deposit अनि करेन्ट डिपोजिट र मार्जिन डिपोजिट। अब हामी आउँ, लगभग हामीले यो कुराको डिस्कसन गरेर सकायौँ पनि। अब यो डिपोजिट भनेको के हो त भन्दाखेरि अब ब्याङ्कमा चाहिँ कसरी स्रोत सङ्कलन भनेर क्वेसन सोधिदिन्छ तपाईँहरूलाई। स्रोत सङ्कलन कसरी हुन्छ त? यही डिपोजिटको आधारमा यसरी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डिपोजिट। ल हेर्नुहोस्, करेन्ट एकाउन्टमा जो मान्छेले पैसा राखेको छ त्यसले आज पनि झिक्न सक्छ, भोलि पनि झिक्न सक्छ, भनेपछि त्यसमा इन्ट्रेस्ट दिएर काम भएन भनेर भन्छ ब्याङ्कले। तर फाइदाको कुरा के हुन्छ त भन्दाखेरि सबै करेन्ट एकाउन्टमा पैसा राखेको मान्छेले एकैचोटि थोरै झिक्छन् र आज आधीले झिक्छन्, भोलि आधीले झिक्छन् र पर्सि फेरि आधीले डिपोजिट पनि गरिसक्छन्। त्यही भएर ब्याङ्कलाई चाहिँ फाइदो हुने कुरो हो यो, यसमा इन्ट्रेस्ट पनि दिनु पर्दैन र त्यो आएको पैसा चलाउनु पनि पाउँछन् मजाले, होइन। अब यो सङ्कलन गर्ने स्रोत चाहिँ डिपोजिट भयो। त्यसपछि हाम्रो अर्को आउँछ ब्याजदर किन फरक त? ब्याजदर जुन माथि 5वटा प्रकारको हामीले डिपोजिट पढ्यौँ त्यसमा ब्याजदर किन किन फरक हुन्छ भनिसकेँ मैले। सेभिङ अकाउन्टमा हामीले पैसा राखेपछि एकैचोटि सबै पैसा झिक्न मिल्दैन, होइन, त्यहाँ लिमिट लगाइदिएको हुन्छ, थ्रेसहोल्ड हुन्छ, नम्बर अफ ट्रान्जेक्सन हुन्छ, हो। त्यसरी करेन्ट एकाउन्टमा कुनै पनि लिमिट हुँदैन। त्यसपछि कल अकाउन्टमा इन्ट्रेस्ट रेट थोरै, त्यहाँ पनि लिमिट हुँदैन। त्यसपछि फिक्स्ड डिपोजिटमा के हुन्छ त भन्दाखेरि फिक्स्ड डिपोजिटमा हामीले पैसा लिएर सर्टेन टाइमको लागि राख्छौँ र बिर्सिदिन्छौँ अनि त्यहाँबाट इन्ट्रेस्ट आइरहन्छ। त्यो 3 महिना 6 महिना फिक्स्ड हुन्छ, ठिक छ। त्यो कस्तो खालको फिक्स्ड डिपोजिट गर्ने हो त्यसमा डिपेन्ड हुन्छ। त्यसै गरी मार्जिनमा कुनै पनि इन्ट्रेस्ट आउँदैन, यो चाहिँ हामीले डिपोजिट गर्ने हो गैर कारोबार गर्नको लागि, होइन, नन फन्डेड ट्रान्जेक्सनहरूको लागि यसलाई डिपोजिट गर्छौँ। त्यही भएर यो क्वेसन पनि आइदिन सक्छ कहिलेकाहीँ कि ब्याजदर किन किन फरक हुन्छ। ब्याजदर किन फरक हुन्छ पहिला त दुईवटा कुरा थाहा पाउनु पऱ्यो। जुनसुकै समयमा हामीले पैसा झिक्न पाउने हो कि होइन, त्यो अमाउन्ट सबै झिक्न पाउने हो कि होइन, हो त्यो कुराहरू फाइनल गरिसकेपछि अनि एक एक गरेर यसलाई एक्सप्लेन गरिदिने। सेभिङमा हामीसँग लिमिट हुन्छ, त्यही भएर यसमा इन्ट्रेस्ट दिन्छ, तर इन्ट्रेस्ट रेट कम नै हुन्छ। करेन्टमा कुनै पनि लिमिट हुँदैन, जतिखेर जति पनि पैसा झिक्न पाइन्छ, त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट हुँदैन। यो नर्मली व्यापारी लोन एकाउन्टहरूले खोल्ने कुरा भयो। त्यसपछि कल अकाउन्टमा दुइटैको मिक्सर कल अकाउन्ट भयो। फिक्स डिपोजिट भनेको फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट सबैभन्दा, सबै डिपोजिटहरूमध्ये फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट सबसे धेरै हुन्छ। त्यस्तै गरी मार्जिनको कुरा आयो। ल अब अगाडि बढौँ। यो स्रोत सङ्कलन त गऱ्यौँ हामीले, ठिक छ, डिपोजिट त लियौँ, अब यसको परिचालन कसरी गर्ने त? कहाँ कहाँ लिएर यो डिपोजिटलाई परिचालन गर्छ ब्याङ्कहरूले? अब ब्याङ्कले सुरुमा प्रमुख कार्य चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जुन एनआरबीको गाइडलाइन्स छ, नेपाल राष्ट्र ब्याङ्कले जुन गाइडलाइन्स दिएको छ त्यो गाइडलाइन्स अनुसार यसले रिजर्भ मेन्टेन गर्नुपर्ने हुन्छ। हामीले सुने हुन्छौँ सिआरआर 4% मेन्टेन गर्ने भन्दै, होइन, हो त्यो रिजर्भ चाहिँ एनआरबीको गाइडलाइन्स अनुसार सुरुमा त्यसलाई मेन्टेन गरेर राख्नु पर्यो। त्यो पनि नहुने गरी त्यो 4% सिआरआर पनि नराखेर सबै कुरा कर्जामा लगाइदिएको छ, सबै अरू लगानीमा लगाएको छ, गर्न पाउँदैन। पहिला चाहिँ रिजर्भ मेन्टेन गर्नु पर्यो पहिलो कुरो। त्यसपछि purchase assets to run business भनेको अब त्यो ब्याङ्क चलाउनुको लागि त्यहाँ हामी एसेट चाहियो, फिक्स एसेट चाहियो भने त्यो कुराहरूलाई खर्च। त्यसपछि इन्टर ब्याङ्किङ लोनको लागि हेर्नु है, एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग लोन लिन मिल्छ, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई लोन दिन पनि मिल्छ, लिन पनि मिल्छ, दिन पनि मिल्छ। इन्टर ब्याङ्किङ लोन, हामीसँग आज डिपोजिट धेरै कलेक्सन भयो, अर्को ब्याङ्कसँग भएन भनेपछि एक दिनको लागि अथवा 15 दिनको लागि अर्को ब्याङ्कलाई लोन दिन्छौँ। नर्मल त यो ब्याजमा चाहिँ इन्ट्रेस्ट रेट कम हुन्छ अरूभन्दा, ठिक छ। यसमा चाहिँ लोन लेनदेन गर्छन् ब्याङ्कहरूले। त्यसपछि अर्को आउँछ प्रोभाइड क्रेडिट, कर्जा दिने, को कोलाई दिने त? पब्लिकलाई दिने। पब्लिकलाई दिएपछि फर्म कम्पनी को को हुन्छन्, सर्वसाधारणलाई पनि दिने, अरू कम्पनीहरूलाई पनि कर्जा दिने। यो स्रोतको परिचालन जुन डिपोजिट कलेक्सन भएको हुन्छ त्यो कहाँ कहाँ युज गर्ने, सुरुमा आयो रिजर्भ, त्यसपछि बाँकी एसेट्स किन्ने, इन्टर ब्याङ्किङ लोन अरू ब्याङ्कहरूलाई लोन दिने, अनि कर्जा प्रोभाइड गर्ने सर्वसाधारण अथवा अरू कम्पनीलाई। त्यस्तै अरू अन्य सेयर खरिद होला, इन्भेस्टमेन्टको कुराहरू होला, डिभेन्चर खरिदका कुरा होला, ट्रेजरी बिल होइन, ट्रेजरी बोल, गभर्मेन्ट बोन्डका कुरा होलान्, हो त्यो त्यसमा चाहिँ इन्भेस्ट गर्ने काम पनि हाम्रो यो स्रोतको ठिक छ। ल अब अगाडि बढौँ हामी। ल अर्को महत्त्वपूर्ण पाटो आयो यहाँनिर हाम्रो कर्जाको विषयमा छलफल गरौँ। कर्जा भनेको के हो त? ब्याङ्कले जो डेफिसिट छ त्यसलाई चाहिँ पैसा दिने काम हो। त्यसपछि क्रेडिट साइकलको कर्जा चक्रको कुरा गरौँ। एप्लिकेसन दिनेदेखि लिएर हामीलाई लोन चाहियो भने हामीले सुरुमा के गर्छौँ? एप्लिकेसन लिएर दिन्छौँ ब्याङ्कलाई, होइन? एप्लिकेसन दिनेदेखि लिएर युज, त्यसको प्रयोग, त्यो लोन हामीले कहाँ प्रयोग गरेका छौँदेखि लिएर रिपेमेन्ट, त्यसको कसरी रिपेमेन्ट गर्ने, सबै चक्र चाहिँ केसमा इन्क्लुड हुन्छ त? क्रेडिट साइकलमा। अब त्यसको प्रोसेस के हो त? प्रोसेस अफ अब क्रेडिट हामीले कसरी पाउने, कर्जा कसरी पाउने, त्यसको प्रोसेस के हुन्छ? भोलि बिहान तपाईँ ब्याङ्कमा जानु होला, ब्याङ्कमा गइसकेपछि त्यहाँको म्यानेजरलाई भेट्नु होला, म्यानेजरलाई भेटेपछि हजुर मलाई यदि लोन चाहियो भनेपछि त्यहाँनिर सर्टेन प्रोसेस हुन्छ। यतिकै ल हजुरलाई चाहियो भनेर त्यतिखेर क्यास झिकेर दिने हो त होइन। सुरुमा के गर्नु पर्यो त भन्दाखेरि एप्लिकेसन दिन पर्यो। एप्लिकेसन फर लोन तपाईँ ब्याङ्कमा जानु भने यत्रो फर्म भेटिन्छ, त्यो सबै फर्मलाई भरेर सुरुमा एप्लिकेसन दिनुभयो। अब त्यो निवेदन पेस गरिसकेपछि हजुरको क्रेडिट एनालाइसिस हुन्छ। त्यो क्रेडिट एनालाइसिस गर्दाखेरि 5C को प्रयोग हुन्छ। यो 5C लाई भर्खरै हातमै याद गर्ने। सुरुको छ क्यारेक्टर, कि चरित्र कस्तो छ, त्यो मान्छेले लोन लिन पछाडिको मकसद के हो, त्यो लोन लिएर चाहिँ भाग्ने, फरार हुने र ब्याङ्कलाई ठग्ने खालको चरित्र छ कि होइन, हो त्यो चरित्र सुरुमा चाहिँ क्यारेक्टर एनालाइसिस गर्नु पर्यो। त्यसपछि क्यापिटल, अब लोन लिने सबै बिजनेस चाहिँ लोनबाटै चलाउन खोजिरहेछ कि उसले होइन, त्यो लगानीको अनुपात के छ, उसले आफ्नो पनि लगानी गरेको छ र ब्याङ्कबाट पनि लोन लिइरहेको छ, हो त्यो डेप्ट इक्विटीको उसको चाहिँ लगानीको अनुपात के छ त्यो पनि चेक गर्नु पर्यो, क्यापिटल भयो। त्यसपछि अर्को आउँछ कन्डिसन, के के कन्डिसनमा लोन दिने हो त होइन। अनि त्यसपछि कोलाट्रल, धितो के राख्ने, त्यसपछि क्यापासिटी, उसले चाहिँ त्यो लोन रिपे गर्न सक्छ कि सक्दैन। ब्याङ्कले त लोन देला, भोलि बिहान फेरि रिपे सकेन ब्याङ्क त डुबेन होइन, ब्याङ्क डुब्ने काम त गर्नु भएन नि त हो। त्यस्तै गरी क्रेडिट एनालाइसिस, कर्जा विश्लेषणमा चाहिँ यी 5C का कुराहरू आउँछ। कहिले क्रेडिट एनालाइसिसको बारेमा मात्रै, कर्जा विश्लेषणका कुन कुन छन् यो स्टेपहरू लेख भनेर यही मात्रै सोधिदिन्छ, ठिक छ। 5 मार्क्समा ट्याङ्ग सोधिदियो भने यी कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो। त्यसपछि अर्को आउँछ 3 नम्बरमा कर्जा स्वीकृत, ठिक छ। सुरुमा एप्लिकेसन दियौँ, त्यसपछि एनालाइसिसको काम सकियो, अनि त्यसपछि यो एप्लिकेसनमा सबै कुरा ठिक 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 भन्ने आयो भने तपाईँको कर्जा स्वीकृत हुन्छ। ए फलानाको लोन एप्रुभ भयो भनेर सुन्छौँ, तर डिस्पर्स हुनलाई फेरि टाइम लाग्छ होइन। लोन एप्रुभ भयो, सबै कन्डिसन ठिक छ, कोलाटरल पनि ठिक छ, त्यो मान्छेले अब तिर्छ भन्ने पनि ठिक छ, सबै कुरा ठिक भइसक्यो भने अझ अब त्यसको डिस्पर्समेन्ट, कर्जा प्रवाह गर्न अझै बाँकी हुन्छ। त्यसपछि लोन एप्रुभ अनि लोन डिस्पर्समेन्ट हुन्छ। त्यसपछि अर्को कुरा के हुन्छ भन्दाखेरि मोनिटरिङ एन्ड सुपरभिजन। एकचोटि पैसा दिइसकेपछि अब त्यो मान्छेले कुन प्रकृतिको लोन लगेको, कुन प्रकृतिको कर्जा लगेको, त्यो कर्जा चाहिँ ठाउँमा त्यसको उद्देश्य के थियो, त्यो उद्देश्य अनुसार नै खर्च भएको छ कि छैन, त्यो कुराको मोनिटर गर्नु पर्यो, त्यो कुराको अनुगमन गर्नु पर्यो, त्यो कुराको सुपरिवेक्षण गर्नु पर्यो, ठिक छ। अनि लास्टमा आउँछ हाम्रो क्रेडिट रिकभरी। पैसा त दियौँ, उसले चलायो पनि, हामीले यति इन्ट्रेस्ट पाउँछौँ भनेर मक्ख परेर ब्याङ्क सुतेर बसेर भयो त भएन, त्यसलाई कसरी रिकभर गर्ने, इएमआई टाइममा आएको छ कि छैन, बारम्बार फलोअप पनि गर्नु पर्यो, भेट्न पनि पर्यो, कर्जा सही ठाउँमा लगानी भएको छ कि छैन, उसको बिजनेसले उसलाई भनेको जस्तो रिटर्न दिइरहेको छ कि छैन, त्यो सबै कुरा पनि ख्याल गर्नु पर्यो, ठिक छ। यो थियो हाम्रो क्रेडिट एनालाइसिस कुरा। अब हामीले आजको एकदमै महत्त्वपूर्ण कुरामा हामी प्रवेश गर्दैछौँ, ठिक छ। अब यो रिभिजन भिडियो भएको हुनाले मैले अलिक छिटो छिटो बोलिरह होला, छिटो छिटो गइरह होला। यो किन हो त भन्दाखेरि तपाईँहरूलाई धेरै कुरा कभर गराइदिन मन छ होइन। धेरै मार्क्स कभर भयो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ।
अब तपाईँले आफै पढेको कुराहरू रिभिजन पनि गर्नु पर्यो। यो कुराहरू लगभग काहीँ न काहीँ तपाईँले सुन्नुभयो होला र एक एक वर्ड हजुरले जुन बुझ्नुहुन्न मैले त्यो कुरालाई अझ इम्फेसाइज गरेर बोलिरहेको छु। यो मध्ये पनि अझ केही हजुरलाई बुझ्न मन छ भने चाहिँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ, त्यो कुरालाई मैले लिनेछु, ठिक छ। ल ल यहाँ आउँ त। अब यो एकदमै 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 यसलाई इम्पोर्टेन्ट मानेर अगाडि बढौँ। Very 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 important, ठिक छ। ल देखिएको छ, हेर्नु त सबैले, बुझेको छ भने बुझियो लेख्नुहोस्। 1.20 भयो सर, त्यही भएर यहाँ काटेर लेखाएको छु बाबु, यो बुझाउन बाँकी छ नात्य। रेकर्डेड पनि अभाइलेबल गरिदिनुहोस्, रेकर्डेड अभाइलेबल हुन्छ बाबु। सर देखिया छैन क्लियर बाबु, यसलाई कसरी क्लियर देखाउँला भन त। अब क्लियर आयो? ल अब क्लियर छ कि छैन भन्नु, एकदमै इम्पोर्टेन्ट छ है। यसलाई चाहिँ भर्खर अहिले क्लासमै यसलाई चाहिँ याद गरेर हजुरले सकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ फेरि घर गएर पढ्छु भनेर हुँदैन, यसलाई भर्खर भर्खर क्लासमा चाहिँ याद गरेर अनि बल्ल हामी जाने, ठिक छ। लोन लस प्रोभिजन छेकिरहेको रहेछ। ल अब मिले जस्तो लाग्यो मलाई। ल हेर्नु त, अब देखेको हुनुपर्ने हो। सर म त ब्याङ्किङ पहिलो पटक हो सर, केही बुझिरहेको छैन। बाबु सुरुको चोटि हेरे पनि यसलाई ध्यान दिएर पढ्नु पर्यो। अब तपाईँले ब्याङ्कको बारेमा केही पढ्नु नै भएको छैन भने त कसरी थाहा हुन्छ। क्लियर छ भन्नुभएको छ सुशान्तले, ठिक छ, क्लियर छ। अरू लेख्नु त, अरूलाई क्लियर देखेको छ कि छैन? ल क्लास कस्तो लागिरहेछ हजुरले त्यो पनि लेख्न सक्नुहुन्छ, बुझिरहेको छ कि छैन। अझ सर यसलाई यसरी भन्नुभयो भने चाहिँ हामीले बुझ्नेछौँ भन्ने खालको तपाईँलाई लाग्छ। तपाईँलाई चाहिँ सर होइन सर यसलाई नेपालीमा धेरै भनिदिनु होला, अङ्ग्रेजी शब्द धेरै भनिदिनु होला, हामी बुझ्न सजिलो हुन्छ, हामीले इङ्ग्लिस मिडियममा पढेको, हामी पढेको भन्नुहुन्छ भने मैले त्यही अनुरूपै गरिदिन्छु। अहिले चाहिँ दुइटै नेपाली मिडियम इङ्ग्लिस मिडियम दुइटैलाई सजिलो होस् भनेर मैले दुइटै भाषामा चाहिँ यसलाई एक्सप्लेन गरिदिइरहेको छु, ठिक छ। तपाईँहरूलाई कुन तरिकाले सजिलो हुन्छ म त्यही तरिकाले नै एक्सप्लेन गरिदिन्छु। एकदमै राम्रो छ सर, thank you. Nice sir, हजुरले एकदम राम्रो पढाउनु भएको छ, गुड, क्लियर छ सर, ठिक छ, ठिक छ।
एकपटक सबैले कमेन्ट गर्नुहोस् त क्लास कस्तो लागिरहेछ, एकपटक सबैले लेख्नुहोस् त, अल्छी नगरिकन। तपाईँहरूको एक्टिभनेस चेक गरे हो है खासमा। तपाईँहरू कतिको
तपाईँहरू निदाउनु भइरह होला होइन, साइडमा क्लास अन गरेर मोबाइल चलाउँदै बस्न चाहिँ पाइँदैन है। म यहाँ यत्रो मेहनत गरेर हजुरहरूको लागि चाहिँ गर्ने, अनि हजुर चाहिँ मोबाइल चलाएर बस्ने, त्यो मोबाइल साइडमा राखिहाल्नुहोस्, राख्नुहोस्। अब कपी र पेन समातेर लेख्न थाल्नुहोस्। यहाँ यो एकदमै इम्पोर्टेन्ट कुरा हो। पर्सिको यही यति कुराले चाहिँ तपाईँलाई अफिसर बनाउने कि नबनाउने, तपाईँको नाम निस्किने कि ननिस्किने त्यो निर्धारण गर्छ, ठिक छ। त्यही भएर हरेक तवरबाट तपाईँहरूले अहिले हाँसखेल गर्दा गर्दै पढेको कुरा ठ्याक्कै इक्जाममा आइदिन सक्छ। हेर्नु त, मैले यत्रो कहानी तपाईँलाई बुझाइरहेको हुन्छु, यही कहानी ठ्याक्कै इक्जाममा आयो भने सरर लेख्न पर्छ होइन। ओहो ध्रुव सरले भन्नुभएको थियो भन्दै लेख्न थाल्नुहुन्छ। हो, त्यही भएर हामीले मार्क्स कहाँबाट कसरी ल्याउन सकिन्छ हर तवरले हामीले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। ए यो त नआउला कि भनेर छोड्यो, भरे आइदिन्छ। हेर्नु है, इक्जाममा यो बडा अचम्मको कुरा हुन्छ कि जुन कुरा छोडेर जानुहुन्छ त्यही कुरा इक्जाममा आइरहेको हुन्छ। अचम्मको कुरा होइन त यो। हामीलाई यो त आउँदैन कि जस्तो लाग्छ, छोडेर जान्छौँ, त्यही कुरा आइदिन्छ, अनि इक्जाममा टल्ल परिन्छ, ए यो त पढाइ भए हुने थियो भनेर। हो, त्यो पछि गएर इक्जाम हलमा पछुताउनु भन्दा अहिले बरु त्यो मोबाइल एकछिन टिकटक पछि हेर्नु होला, साइडमा राख्नुहोस् र यहाँ हेर्नुहोस्। यहाँ हेरेको कुरा चाहिँ अझ धेरै बुझिन्छ है। पिडिएफ चाहिँ मिलाएको छ कि छैन, मजाले माइन्डले क्याच गर्ने गरी टपिक एक्सप्लेन गरिदिइराख्नु भएको छ, साह्रै राम्रो छ। ल गुड, एकदम राम्रो लाग्यो, भेरी गुड।
ह्यान्ड्स आउट पनि प्राप्त गर्ने हो भने तपाईँहरूले त्यो एउटा होस्टमा को हुनुहुन्छ त्यो लिङ्कमा क्लिक गरेर फर्म भर्नु होला। तपाईँहरूलाई ह्यान्ड्स आउट पनि त्यो भाइबर ग्रुप बनाएर तपाईँहरूलाई त्यहाँबाट हामीले प्रोभाइड गर्छौँ है।
ल अब रेडियो हामी सबैले यो क्लासिफिकेसन पढ्नुलाई, यो चाहिँ स्योर सर्ट क्वेसन है पर्सिको लागि, स्योर सर्ट जुनसुकै ब्याङ्किङको तयारी गर्दै गर्नुहुन्छ यो कुरा चाहिँ स्योर सर्ट हो। यसमा सानो चेन्जेस पनि छ, तपाईँलाई लागिरहेको होला कि 1.20 किन लेख्नुभयो सरले, यो 1.25लाई लेखेर किन काट्नुभयो, यो कुरालाई अब हामी बुझ्छौँ, ठिक छ। ल अगाडि बढौँ। पिडिएफ चाहिँ मिलाएको छैन सर, पिडिएफ मिल्छ बाबु नात्य। यो ओटिसको हजुरले पेज फलो गर्नुभएको छ, युट्युबमा कति हुनुहुन्छ भने त्यहाँ म लिङ्क सेयर गरिदिन्छु। यो लिङ्क क्लिक भइरहेको छैन ऋषि सर, यो लिङ्क क्लिक भइरहेको छैन रे बाबुलाई, कसरी हुन्छ गराइदिनुहोस् है त। ल रेडी हो, रेडी हो सर, ल अगाडि बढौँ पढौँ भन्दैछन्, ल आउनुहोस्। तपाईँहरूको एक्साइटमेन्टले मलाई पनि ऊर्जा थप गर्छ, ठिक छ। दिनभरि अफिसमा थाकेर आएको हुन्छ, तपाईँहरू पनि लोसे पाराले पढ्दै नपढ्दै ए सरले के पढायो पढायो भन्दै आफ्नो मोबाइल चलाउन थाल्नु भने मलाई पनि मजा आउँदैन होइन। तपाईँहरूले ऊर्जा प्रदान गर्नुभयो भने मलाई पनि ऊर्जा आउँछ। हेर्नुहोस्, ल आउनुहोस्, अब अगाडि बढाउँ यसलाई। लोन र एडभान्सको कुरा। अब यो पहिला सुन्नु छ कि छैन लोन लस प्रोभिजन भनेर होइन, एनपिए एनपिए भनेर सुन्छौँ, नन पर्फर्मिङ एसेट्स भनेर सुन्छौँ, कुरो लोनको भइरहेछ फेरि यसलाई एसेट्स किन भनिरहेछ भन्ने भयो होला। हो, यो सबै कन्फ्युजनलाई आज हामी दूर गर्नेछौँ। त्यही भएर एकदमै कान ठाडो, ठिक छ, कान खुला शिर ठाडो गरेर सुन्ने। यदि मोबाइलमा हेर्दै हुनुहुन्छ भने बेडमा पल्टेर यसरी बसेर हेर्ने होइन है, त्यो फेरि दिमागमा घुस्दैन। भर्सक टेबल चेयर छ भने टेबल चेयरमा बसेर चाहिँ पढ्दाखेरि अझ धेरै बुझिन्छ। जति धेरै अल्छी गरेर पढ्यौँ त्यति छिटो चाहिँ बिर्सिने चान्स चाहिँ धेरै हुन्छ। ल आउनुहोस्, अब यहाँ अगाडि बढौँ। Classification of loans and advance, कर्जा सापटको वर्गीकरण। स्योर सर्ट क्वेसन हो यो, स्योर सर्ट क्वेसन हो, ढुक्क आउँछ, अहिले नै याद गर्नुहोस्, कहिले पनि बिर्सिँदैन। दुई तरिकाले छुट्याउनुपर्छ पहिला यसलाई, पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन भनेको सक्रिय कर्जा र निष्क्रिय कर्जा। अब यो सक्रिय कर्जा भनेको के हो? ध्रुव सर जस्तै एकदमै इनर्जेटिक सक्रिय भन्न खोजे हो त? होइन। यो भनेको ब्याङ्कले लोन दिएको छ र जो मान्छेले लोन लिएको छ त्यो लिएको मान्छेले समयमै सबै कुरा तिरिरहेछ। धेरै ढिलो भयो भने त्यही एक महिना जति ढिलो भएको छ, त्यही 1 देखि 3 महिनासम्म ढिलो भएको छ भनेपछि त्यस्तो कर्जालाई पर्फर्मिङ लोन भन्छौँ। हेर्नुहोस्, अब यो एनपिए भन्यो सर, नन पर्फर्मिङ एसेट्स भनेको छ, फेरि हामी यहाँ लोनको कुरा गर्दैछौँ, यो एसेट्स र लोन कसरी मिलिरहेछ भन्ने कन्फ्युजन आउन सक्छ है धेरैजनालाई। हेर्नुहोस् है त, ब्याङ्कले दिएको लोन ब्याङ्कको लागि के हो? ब्याङ्कको लागि एसेट्स हो। ब्याङ्कले दिएको लोन ब्याङ्कको लागि एसेट्स हो। अब यो एसेट्स चाहिँ काम गर्नेवाला छैन, जुन एसेट्स हामीले लगानी गरेका थियौँ अब त्यसले रिटर्न दिइरहेको छैन, त्यही भएर त्यसलाई नन पर्फर्मिङ एसेट्स पनि भन्छ, कहिलेकाहीँ नन पर्फर्मिङ लोन पनि भन्छौँ। हो, त्यो लोन भनेको ब्याङ्कले दिएको, अरूलाई दिएको लोन चाहिँ के हो त? एसेट्स हो। आफूले लिएको लोन पो लोन हो त, यो अरूलाई दिएको लोन भएको हुनाले यो चाहिँ एसेट्स भएको हो। त्यो यदि दिएको लोन टाइममै आइरहेछ भनेपछि त्यो सक्रिय भयो, होइन? 3 महिनादेखि अब ढिलो गरिसक्यो यिनीहरूले, 1 वर्ष कटिसक्यो, कर्जा लिने मान्छे कहाँ छ, बेपत्ता छ, केही पनि थाहा छैन, न फोन उठाउँछ न केही गर्छ। हामीलाई पनि यदि लोन लिएछ भने दुःख दिया होला नि होइन, ब्याङ्कले घरिघरि कल गर्छ होइन, सर यो त मसान्त हो भन्छ, घरि के भन्छ होइन, महिनै पछि कल गरे गरे गर्छ। हो, त्यो सबै फलोअप गर्दा गर्दै पनि कर्जा लिने मान्छे भागिसक्यो भनेपछि अब त्यो निष्क्रिय भयो, सक्रिय छैन अब होइन। तिमीहरू जस्तै अब पढ्दा पढ्दै एक्जाम आइसक्यो, अब के पढ्ने नपढ्ने भन्दा भन्दै निष्क्रिय भइसकेका छौ कतिजना, हुन पाइँदैन, सबैजना सक्रिय हुने, यही 10 दिनले हो जिन्दगी बदल्ने होइन। ल, सक्रिय कर्जा, निष्क्रिय कर्जा। सक्रिय कर्जा फेरि दुई भागमा छुट्टियो, पास लोन, वाच लिस्ट। यसलाई भन्छौँ असल कर्जा, यसलाई भन्छौँ सूक्ष्म निगरानी। असल कर्जा यो बाबु धेरै राम्रो छ, कहिलेकाहीँ मात्रै फटा हो, असल कर्जा जम्मा एक महिनालाई तलमाथि भएको छ। अर्को छ वाच लिस्ट, सूक्ष्म निगरानी। अब चाहिँ यो बिग्रिन थाल्यो है, 11-12 पढिसकेपछि बिग्रिन थाल्यो है, लोकसेवामा आइसकेपछि बिग्रिन थाल्यो है, सूक्ष्म निगरानी होइन। अब चाहिँ यो भाग्ला भाग्ला जस्तो छ है, सूक्ष्म निगरानी। त्यसपछि आउँछ यो असल छैन, कम असल छ, कम असल, ठिक छ, कम असल। अनि अर्को आयो डाउटफुल, शङ्कास्पद। लौ न नि, अब त भागिसक्यो कि यो त शङ्कास्पद। त्यसपछि आउँछ लस भयो, अब माया मार यो खराब सक्यो, यो चाहिँ लसै भइसक्यो। अब यो के को आधारमा छुट्याएको छ त भन्दाखेरि कति महिनादेखि डिफल्ट भएको छ, कति महिनादेखि डिफल्ट भएको छ त्यो आधारमा। गुड लोन हो भने एक महिना, एक महिनासम्म तिरेको छैन, एक महिनासम्म किस्ता आएको छैन भने त्यसलाई एक महिनाभित्र हामीले के भन्छौँ त? पास लोन मान्छौँ। यो भनेको हामीले प्रोभिजन बनाउँछौँ। प्रोभिजन बनाउनुको मतलब हाम्रो जति प्रफिट भएको छ यो प्रफिट मध्ये यति चाहिँ प्रफिट नहुन सक्छ है, यति कर्जा चाहिँ नउठ्न सक्छ है, यति इन्ट्रेस्ट चाहिँ नउठ्न सक्छ है भनेर हामीले छुट्टै रिजर्भ बनाउने कुरालाई, प्रोभिजन बनाउने कुरालाई चाहिँ यसलाई नै हामीले लोन लस प्रोभिजन भनेको हो, ठिक छ। कर्जा नोक्सानको कुरा गरियो, लोन लस प्रोभिजन त्यसलाई भन्यौँ। त्यसपछि अर्को छ 1 देखि 3 महिना, 1 देखि 3 महिना। यसलाई कसरी याद गर्नु पर्यो भन्दाखेरि 1 3 6, 1 3 6 1, 1 3 6, 1 3 6 भनेर याद गर्नु पर्यो। 1 3 6 सुरुको एक महिना मात्रै कुरा गर्यो, ठिक छ, सुरुको एक महिना मात्रै कुरा गर्यो। त्यसपछि 1 देखि 3 महिनाको कुरा गर्यो, 1 देखि 3 महिना कुरा गर्यो, त्यसपछि 3 देखि 6 महिना कुरा गर्यो, 3 देखि 6 महिना कुरा गर्यो, अनि लास्टमा आयो 6 महिनादेखि 1 वर्ष अनि 1 वर्ष। यो टाइम लाइन चाहिँ याद गर्नु पर्यो, ठिक छ। यो चाहिँ यसरी नै याद हुन्छ, 1 3 6, 1 3 6, 1 3 6, 1 3 6 भन्यो भने सुरुको 1 देखि 1 महिनासम्म एउटा भयो, त्यसपछि 1 देखि 3 महिना, अनि फेरि 3 देखि 6 महिना, अनि फेरि 6 महिनादेखि 1 वर्ष, अनि 1 वर्षभन्दा बढी। हेर्नु त टाइम लाइन त्यही रहेछ। पास लोन 1 महिना, वाच लिस्ट 1 देखि 3 महिना, त्यसपछि सब स्ट्यान्डर्ड 3 देखि 6 महिना, अनि डाउटफुल 6 महिनादेखि लस भनेको 1 वर्षभन्दा बढी। 1 वर्ष 1 वर्ष 6 महिना के भन्दाखेरि त तपाईँले कर्जा लिनुभयो, त्यो कर्जा लिएको 3 महिनासम्ममा तिर्नु भएको छैन भनेपछि कहाँ पर्नुभयो? वाच लिस्टमा। तपाईँ वाच लिस्टमा पर्नुभयो र तपाईँबाट आउने जति पनि इन्ट्रेस्ट छ, जति पनि इन्कम छ, त्यो इन्कमलाई अब इन्कम मान्न मिलेन, त्यसलाई प्रोभिजनमा लैजानु पर्यो। त्यसको कति पर्सेन्ट प्रोभिजनमा लैजानु पर्यो? अब आउँछ यहाँ पछाडि 5%। यदि कुनै लोन खराब छ, 1 वर्ष भइसक्यो किस्ता तिर्ने नामै ल्याएको छैन, कहाँ हरायो हरायो, त्यसको त जति पनि आम्दानी छ सबै 100% नै यो हाम्रो प्रोभिजन होइन भनेर त्यो प्रोफिटबाट घटाएर उतापट्टि प्रोभिजन राख्नु पर्यो। हेर्नु है त, मानौ 1 लाख इन्ट्रेस्ट आउनेवाला थियो, वर्षभरिको 1 लाख इन्ट्रेस्ट भइसकेको थियो, यो चाहिँ अब 1 लाख केही पनि नाम निशान छैन कि यो आउला भन्ने। हाम्रो टोटल प्रफिट 10 लाख थियो, ठिक छ। त्यो मध्ये यो जुन 1 लाख इन्ट्रेस्ट छ नि, त्यो यो 1 वर्ष लस वालामा पर्यो भनेपछि अब हाम्रो टोटल प्रफिट कति हुने भयो? 9 लाख हुने भयो। त्यो 1 लाखलाई हामीले प्रोभिजनिङ गरिदियौँ, घटाइदियौँ। नाम पनि त्यही छ यहाँनिर, कर्जा नोक्सान, loan loss provision, loan loss provision, त्यो प्रोभिजनिङ गराइदियौँ हो। ल, अब मैले यहाँसम्म बुझाएँ। अब यो इन्ट्रेस्ट रेट पनि तपाईँले रट्नु पऱ्यो। हेर्नु, असल लोनलाई धेरै दिएको थिएन, 1.25% थियो। त्यसपछि अर्को लोनबाट 5% अनि 25% प्रोभिजनिङ, 50% प्रोभिजनिङ, यदि ब्याड छ भने मात्रै 100। हेर्नु त कति सजिलो छ, 5 25 50 100, 5 25 50 100, ठिक छ। अब यो काटेको कुरा हो, म त्यो काटेको कुरामा आएँ। हेर्नुहोस्, मौद्रिक नीति बनाउने काम कसको? लेख्नुहोस् त, अस्ति मैले पढाइसकेँ। मौद्रिक नीति बनाउने काम कसको? मौद्रिक नीति बनाउने काम कसको? एनआरबी। यो कसले हो? यो कन्ट्री गभर्मेन्ट लेख्दैछ, कुटाइ खान्छ यसले। NRB, NRB, good, NRB. फेसबुकमा पनि कोही लाइभ हुनुहुन्छ भने फेसबुकमा पनि कमेन्ट गर्नु होला कि मौद्रिक नीति बनाउने काम कसको हो, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्क, गुड। नेपाल राष्ट्र ब्याङ्कको लेख्नु भएको छ, हजुरहरूको पर्सि नाम ढुक्क निस्किन्छ। जसले नेपाल सरकार लेख्दै हुनुहुन्छ तपाईँहरूले अझै पनि पढ्न बाँकी छ। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी निकाल्छ। त्यो मोनिटरी पोलिसीको अस्ति भर्खरै थर्ड क्वार्टर रिभ्यू भनेर आएको थियो। तपाईँहरूले यदि अपडेट हुनुहुन्छ समाचारप्रति भनेपछि थर्ड क्वार्टर रिभ्यू भनेर निस्केको थियो, ठिक छ। हो, त्यो थर्ड क्वार्टर रिभ्यूमा के के कुरा चेन्जेस आएको थिए त्यसको हामी यदि तपाईँलाई चाहिन्छ भने भोलिको क्लासमा छुट्टै इन्क्लुड गर्छौँ। त्यो मध्ये एउटा चेन्जेस आएको थियो, त्यो चेन्जेस हो पास लोन, जुन असल लोन हुन्छन् उसको प्रोभिजनिङ हामीले 1.25% गरिरहेको थियौँ। हो, त्यो 1.25% नगर्ने, अलिकति कम मात्रै गर्ने, धेरै नगर्ने। हेर्नुहोस्, प्रोभिजन धेरै गर्नुको मतलब के हो त भन्दाखेरि हामी चाहिँ सेफ साइडमा बसेको, यो पैसा नउड्न सक्छ है, यो नउड्न सक्छ है, हामीले यत्तिकै प्रफिट धेरै नदेखामै भन्नु खोजेको हो। यो 1.25% प्रोभिजनिङ गर्नुको मतलब 1%ले प्रफिट घटाउनु हो। अब यो प्रोभिजनिङ यदि घटायौँ 0.5 जुन पछाडिको पर्सेन्टले घटायौँ भनेपछि अब यसको मतलब प्रफिट अलिकति बढ्ने भयो। हेर्नु है त, बुझ्नु यसलाई, प्रफिट अलिकति बढ्ने भयो। प्रोभिजनिङ घटाउनुको मतलब प्रफिट अलिकति बढ्ने भयो। प्रोभिजन अफ टोटल लोन हो sir, provision of total loan हो सर, गुड। नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, ल अहिलेको एन्सर बल्ल आउँदैछ। ल हेर्नु है त, लोन लस प्रोभिजन यो 5%, 25, 50 र 100, यसमा कुनै पनि चेन्ज छैन। अस्ति थर्ड क्वार्टरमा आएको चेन्ज। तपाईँहरूको इक्जामको लागि के भन्छ त भन्दाखेरि यस्तो खालको चेन्जेसहरू 3 महिना अगाडिसम्मको कभर गर्नु भन्छ। यो चेन्ज भर्खर अस्ति नै आयो, त्यही भएर 1.25 लेख्दा नि तपाईँ गलत चाहिँ हुनुहुँदैन। तर अहिलेको लेटेस्ट कति छ त 1.20% प्रोभिजनिङ छ। यो प्रोभिजनिङ घटाउनुको मतलब यसको मतलब प्रफिट बढ्ने भयो अब, होइन? यो पछाडिको जति पनि 0.05 छ, 0.05ले के हुने भयो? प्रफिट बढ्ने भयो। यो हामीले अमाउन्टमा सुन्दाखेरि हामीलाई एकदमै थोरै लागेको हुनसक्छ, तर तपाईँहरू यो खर्ब अर्ब खर्बको चाहिँ डिफरेन्स हुन्छ त्यहाँनिर। अब प्रफिट बढ्नुको मतलब ब्याङ्कले धेरै प्रफिटेबिलिटी हुने भयो, ब्याङ्कको प्रफिटेबिलिटी धेरै हुने भयो, होइन? प्रफिटेबिलिटी धेरै भयो भने यसले डिभिडेन्ड बाँड्नु छ भने डिभिडेन्ड पनि धेरै बाँड्ने भयो, ब्याङ्कहरूको ओभरअल प्रफिटेबिलिटी बढ्छ किनकि प्रोभिजनिङ घट्ने भयो। ठिक छ, यहाँसम्म क्लियर छ? ल यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो लगभग स्योर सर्ट क्वेसन नै हो। यो कर्जा सापट्टिको वर्गीकरण भन्यो भने यसरी यो 5 कुरामा हामीले वर्गीकरण गर्नुपर्ने हुन्छ। ठिक छ, ल अब हामी अगाडि बढौँ। यहाँसम्म यदि क्लियर छ भनेपछि यो अहिले नै भन्दा भन्दै बुझिया छैन भने पनि तपाईँले आनन्दले पछि रिभिजन क्लासमा बसेर युट्युबमा के के बुझ्नु भएको छैन कमेन्ट गर्दै हेर्न सक्नुहुन्छ। ठिक छ, सबैले लिङ्क पाइसक्नुहुन्छ।
रिस्ट्रक्चर लोनको प्रोभिजनको के हो सर? रिस्ट्रक्चर लोन ल तपाईँको क्वेरिजहरू टर्न आइरहेछ, अरू गर्नुहोस्। र जसको एन्सर दिने खालको यो बुझ्यो अर्को भयो त्यो वाला कमेन्टलाई छोडेर पर्टिकुलर क्वेसन हुन्छ म त्यसलाई चाहिँ हेर्नेछु। ल अब छ विप्रेषणको कुरा, रेमिटेन्स। हेर्नु त अब अहिलेको एकदमै जल्दो बल्दो टपिक रेमिटेन्स, विप्रेषण। अहिले हाम्रो अर्थतन्त्र धानेकै रेमिटेन्सले छ भनेर हामीले सुन्छौँ होइन, समाचारहरू हेर्दाखेरि हो। यो रेमिटेन्स भनेको के हो र यसले चाहिँ हाम्रो आर्थिक विकासमा, हाम्रो देशको विकासमा कस्तो खालको योगदान पुर्याएको छ त लेख्नुहोस् भनेर क्वेसन सोधिदिन सक्छ। अब त्यतिखेर हामीले फेरि व्यवहारिक रूपले सोच्नु पर्यो। यस्तो खालको उत्तर लेख्दाखेरि व्यवहारिक रूपले सोच्नु होला। तपाईँले इक्जाम हलमा नआत्तिएर ला यो क्वेसन त पढेकै थिएन भनेर फर्किनु पर्नेवाला छैन। कहिले यो जिन्दगीमा सुन्नु नै भएको छैन भने पनि रेमिटेन्स भने काहीँ न काहीँ हामीले सुनेका छौँ। कसले पठाउँछ? विदेश बाहिर बसेका मान्छेले पठाउँछ, देशमा पठाउँछ, विदेश बाहिरको पैसा देशमा आइरहेछ हो। यसरी प्र्याक्टिकल्ली सोचौँ, व्यवहारिक रूपले सोचौँ भने पनि हामीले उत्तर दिन सकिने भइन्छ है। हो, यसले सोच्दाखेरि अब बाहिरबाट रेमिटेन्स आयो भने के के फाइदा हुन्छ त यसको? पहिलो कुरो त फरेन करेन्सी देशमा आउने भयो होइन। उहाँहरूले बाहिर देशमा कमाएर जे पैसा यहाँ पठाउनुहुन्छ भनेपछि फरेन करेन्सी रिजर्भ हाम्रो होइन, विदेशी हाम्रो जुन पैसा हुन्छ त्यो विदेशी पैसा चाहिँ बढ्ने भयो, त्यसको रिजर्भ जुन सञ्चित हुन्छ विदेशी पैसाको सञ्चित त्यो बढ्ने भयो, फरेन करेन्सी रिजर्भ बढ्ने भयो। भनेपछि त्यो रेमिटेन्स हामीसँग हुनुको मतलब हामीले बाहिरको गुणस्तरीय सामानहरू किन्न सक्ने भयौँ, बाहिरको सामान किनेर उपभोग गर्न सक्ने भयौँ। हाम्रो अति आवश्यक कुराहरू यदि बाहिर देशबाट किन्नु छ भने त्यो सामानहरू सजिलै किन्न सक्ने भयौँ। रेमिटेन्सको पैसाले हाम्रो रिजर्भ बढ्ने भयो। त्यो रिजर्भमा यदि हामीसँग पैसा छ भने त्यो पैसाले बाहिरको सामान किन्न पाउने भयौँ। यसले गर्दा केही हदसम्म हाम्रो गरिबीलाई घटाउनु भयो। अब गरिबीलाई हाम्रो डाइरेक्टली बाहिरबाट पैसा पठाएर जो जो गरिब छन् त्यसलाई बाँड्ने हो त होइन। अब गरिबी कसरी घट्छ त भन्दाखेरि जब व्यापार बिजनेस बढ्छ त्यसपछि धेरैजना मान्छेले रोजगार पाउँछ, इम्प्लोइमेन्ट बढ्ने भयो। हेर्नु त अर्को कुरा, इम्प्लोइमेन्ट बढ्नु भयो। अब इम्प्लोइमेन्ट हरेक घरको मान्छे एक घरको एकजना रोजगार हुनु भनेको त्यो पोभर्टीको लेभलदेखि आफै माथि उठ्दै जानु हो। बिस्तारै अनइम्प्लोइमेन्ट रेट घट्दै जान्छ, इम्प्लोइमेन्ट हुँदै जान्छन्, मान्छेहरू रोजगार पाउँदै पाउँदै जान्छन् होइन। त्यसपछि बिस्तारै गरिबी पनि के हुन्छ, घट्दै घट्दै जान्छ। हो, यिनी कुराहरू प्र्याक्टिकल्ली फोकस भएर यो कुराहरूलाई चाहिँ एन्सर दिनुपर्ने हुन्छ, ठिक छ। ल अब रेमिटेन्स भनेको के हो त भन्दाखेरि ब्याङ्कको माध्यमबाट, ब्याङ्कको थ्रुबाट रकमान्तर गर्ने, आदान प्रदान गर्ने, ठिक छ, रकमलाई प्राप्त गर्ने अथवा रकमान्तर गर्ने कुरा। त्यसपछि ड्राफ्ट, मेल यिनी प्रोसेसहरू भए। अनलाइनको मिडियमबाट चाहिँ पैसा विदेशदेखि नेपालमा आउने कुरालाई पनि हामी रेमिटेन्स भन्छौँ। त्यसपछि अर्को छ कन्ट्रिब्युसन इम्प्याक्ट। यसको चाहिँ कन्ट्रिब्युसन के छ त, रेमिटेन्सको देश विकासमा छ, यसको असर के छ होइन, यसको प्रभाव के छ भन्ने कुरा हामीले गर्नु पर्यो। अब प्रभाव के छ त, यिनी पोइन्टहरूले हामीलाई क्लियर गर्छन्। ल हेर्नुहोस्, अब पहिलो पोइन्ट छ quality of goods and service can be imported. भनेको हामीसँग पैसा भयो भने हामी बाहिर देशमा बनेको क्वालिटीको सामान सर्भिसहरू चाहिँ इम्पोर्ट गर्न सक्छौँ होइन, देशमा इम्पोर्ट गर्न सक्छौँ, आयात गर्न सक्छौँ। रिड्युस अनइम्प्लोइमेन्ट, बेरोजगारीलाई यसले घटाउँछ। कसरी घटाउँछ मैले एक्सप्लेन गरेँ। पैसा भयो भने कारोबारहरू बढ्ने भए, कारोबार बढ्नुको मतलब हाम्रो इम्प्लोइमेन्ट रेटहरू बढ्ने हो, ठिक छ। त्यही भएर यसले अनइम्प्लोइमेन्टलाई रिड्युस गर्छ। अनि भन्छ earning of foreign currency will increase GDP, हाम्रो यसले जिडिपीमा पनि योगदान दिन्छ। आज बजेट भाषण भयो नि होइन, सबैले सुन्नुभयो होला। बजेट भाषण केही बुझ्नुहुन्न भने पनि सुन्नुहोस्, त्योबाट केही न केही कुरा सिकिन्छ, केही न कुरा इक्जाममा रिलेट गर्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ। हो, अब बजेट भाषण गर्दै गर्दाखेरि कतिको बजेट आयो होइन, कहाँ कहाँबाट हामीले रेभेन्यू कलेक्सन गर्ने, त्यसले कति उत्पादन गर्यो, त्यो जिडिपीको कति पोर्सन चाहिँ हाम्रो रेमिटेन्सले चाहिँ योगदान पुऱ्याउँछ भन्ने कुरा हुन्छ। त्यही भएर रेमिटेन्स बढ्नुको मतलब हाम्रो जिडिपी पनि ग्रोथ हुनु हो भन्ने बुझिन्छ। त्यस्तै गरी अर्को आउँछ डिप्लोमेटिक र बार्गेनिङ पावर बढाउँछ भन्छ यसले। डिप्लोमेटिक जुन कूटनीतिक हुन्छ, हामीसँग पैसा भयो भने हामीले अरू राष्ट्रहरूसँग पनि के गर्न सक्छौँ भन्दाखेरि बार्गेनिङ गर्न सक्छौँ। यदि हामीसँग पैसै भएन भने हामी हात थाप्ने काम मात्रै हुन्छ त्यहाँनिर होइन। त्यसरी increase in national saving rate भन्छ, राष्ट्रिय ब्याजमा वृद्धि, राष्ट्रिय बचतमा वृद्धि, इन्क्रिज नेसनल सेभिङ रेट, राष्ट्रिय बचतमा वृद्धि। पैसा जति धेरै आयो त्यति हामीले खर्च गरे पनि बचत हुने क्रम पनि त्यही अनुसार बढ्दै बढ्दै जान्छ, नेसनल सेभिङ रेटमा इन्क्रिज गर्छ। त्यसै गरी man power with foreign skill. अब यो पोइन्टले के एक्सप्लेन गर्न खोजेको त भन्दाखेरि कोही मान्छे बाहिर देशमा गएर कामहरू सिक्यो भने त्यहाँ सिकेको सिपहरू हाम्रो देशमा पनि के गर्न सक्छ त, त्यो सिपलाई प्रयोग गरेर हाम्रो देश विकास गर्न सक्छ। ल, अर्को क्लासको पनि फोन आइसक्यो। ल, यसलाई हामी छिटो छिटो अब ऱ्यापअप गर्न खोज्छौँ। त्यसरी आउँछ रेड्युस पभर्टी, गरिबीलाई घटाउँछ। कसरी त? Increase economic growth rate. Economic growth rate, इकोनोमीमा जति धेरै कारोबार भयो, हाम्रो अर्थतन्त्रमा जति धेरै कारोबार भयो, अर्थतन्त्र हाम्रो राम्रो सुदृढ हुँदै गयो भनेपछि के गर्छ त यसले? इकोनोमिक ग्रोथ रेटलाई बढाउँछ। इकोनोमिक ग्रोथ रेट बढ्नु भनेको हरेक मान्छेको केही न केही आफ्नो लाइफस्टाइलमा चेन्ज हुनु हो, लाइफस्टाइल सुध्रिनु हो। देश केले भन्छ? देश हाम्रो अब जिल्ला जिल्ला जोडेर बन्छ भनौँला। जिल्ला केले जोड्छ? गाउँ गाउँ जोडेर। गाउँ केले जोड्छ? घरले। घरभित्र को हुन्छ? मान्छे हो। त्यो घरभित्रको एकजना इन्डिभिजुअल सबल हुनु भनेको पुरै परिवार सबल हुनु हो। पुरै परिवारले चाहिँ त्यो गरिबीको रेखाबाट माथि उठ्नु भनेपछि हरेक परिवार यदि समृद्ध हुने भने पुरै गाउँ नै समृद्ध भयो। हरेक गाउँ समृद्ध हुनु भने पुरै जिल्ला समृद्ध भयो। हरेक जिल्ला समृद्धि हुनु भनेको पुरै देशको समृद्धि हुनु हो। ठिक छ? त्यही भएर यसले गरिबी घटाउने काम गर्छ। कुनै पनि एकजना मात्रै परिवारको मान्छे चाहिँ बाहिर गएर त्यहाँ त्यो घरमा पैसा पठाइरहेछ भने उनीहरूको लवाइ खवाइ रवाइ सबै डिफ्रेन्ट हुन्छ। त्यही भएर रेमिटेन्सले अर्को के कुरामा पनि हेल्प गर्छ त भन्दाखेरि modern and happy lifestyle maintain गर्नको लागि पनि हेल्प गर्छ। ठिक छ? यो विप्रेषणको कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। यो कुनै पनि इक्जाममा अहिलेसम्म क्वेसन छुटेको छैन योबाट। ठिक छ? रेमिटेन्स भनेको के हो र यसले कसरी सेवा पुर्याइदिएको छ अहिलेसम्म त्यो कुरालाई हामी लेख्छौँ। ठिक छ? रेमिटेन्स विप्रेषणले चाहिँ कसरी यसलाई चाहिँ हेल्प गरेको छ। ल, यो पोइन्टहरू क्लियर गर्ने। आजलाई हामीले यति नै गर्छौँ, 8 भइसकेको छ। ठिक छ? बाँकी हजुरलाई कुनै पनि डाउट छ भने क्वेसन गर्नुहोला, रिसर्चरले त्यसलाई डाउनलोड गरेर सेभ गरेर राख्नु। भोलिको क्लासमा म त्यो डाउटहरूलाई लिनेछु तपाईँहरूको। अब समय धेरै छैन, समय थोरै छ भनेपछि थोरै समयमा कसरी धेरै कुरा कभर गर्ने भन्ने कुरामा चाहिँ हामीले सोच्न पर्ने हुन्छ। अब एउटा पर्टिकुलर एक्ट उठाएर त्यो सुरुदेखि लास्टसम्म त्यही मात्रै पढेर बस्ने होइन। सिलेबस हामीलाई थाहा भइसकेको छ, त्यो सिलेबस अनुसार हरेक सिलेबस पोइन्टलाई चाहिँ एकचोटि सरसर्ती चाहिँ हेरेको हुनुपर्छ। इक्जाममा कहाँबाट क्वेसन आउँछ त्यो तपाईँलाई थाहा छैन, होइन? जहाँबाट जुनसुकै पोइन्टबाट पनि सोधिन सक्छ। त्यो सोधले म्याक्सिमम् क्वेसनहरू त यिनी कुराहरूबाटै हुन्, यिनी कुराहरूले कभर गरिसकेका हुन्छ। त्यही पनि यी बाहेकका छुटाउन नहुने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि सरसर्ती एकचोटि सबै कुरा हेऱ्यौँ भने इक्जाममा कहाँबाट सोध्छ हेरौँ न त भन्ने खालको कन्फिडेन्स लिएर जानु पऱ्यो नि त, होइन? त्यो भएको हुनाले पढाइ अब हजुरले कति समय दिइराख्नु भएको छ अहिले, अरू समयलाई प्राथमिकता नदिनुहोस्। यो 9-10 दिनपछि हामीले जति मोबाइल चलाए पनि हुन्छ, जति अरू कुरा गरे पनि हुन्छ, साथीभाइसँग गफ होलान्, जेसुकै होलान्, ती सबै कुराहरू इक्जाम पछि गर्न पाइन्छ। हेर्नु, इक्जाम पछि त त्यो कुरा गर्न मन लाग्दैन। वास्तवमा हाम्रो विद्यार्थीको हाम्रो यो रुटिन नै त्यस्तै हुन्छ। अहिले परीक्षा आइरहेको छ, पढ्नु परिरहेको छ, निन्द्रा यति धेरै लाग्छ, हेर्नुहोस् पुरै छोड्नुहोस्, त्यो भइरह होला, होइन? अनि जुन दिन इक्जाम सकिस् त म मस्त सुत्छु 12 घन्टा भन्नुहुन्छ, त्यही दिन बिहान 5 बजे टुप्लुक्क निन्द्रा खुल्छ। यो सबैले भोग्नु पनि भयो होला, किनकि यो फ्याक्ट कुरा हो। किनकि इक्जाम टाइममा हामीले धेरै तनाव लिन्छौँ, धेरै पढेर तनाव हुने होइन कि धेरै तनाव लिएर तनाव हुने हो, होइन? रिजल्ट के हुने हो, क्वेसन कस्तो आउने हो, यी सबै कुराहरूमा हामी जेलिरहेको हुन्छौँ। यो यस्तो कुरामा जेल्यौँ भने यसले अनावश्यक प्रेसर हाम्रो टाउकोमा दिन्छ, त्यसले गर्दा हामीलाई थकान महसुस हुने हो। इक्जाम सकिएको दिन अब केही गर्नुपर्ने भन्ने हुँदैन, दिमागबाट त्यो टेन्सन हटिसकेको हुन्छ। त्यही भएर दिमागलाई धेरै टेन्सन नदिएपछि, दिमागले हाम्रो इनर्जी कन्ज्युम नगरेपछि हामीलाई छिटै उठ्न मोटिभेसन आफै आउँछ। ठिक छ? हो, त्यो भएको हुनाले अब धेरै कुरा सोच्न भएन, सिरियस पनि हुने होइन, सिन्सियर चाहिँ हुनपर्छ। सिन्सियर कोसँग त? घर परिवारसँग, साथीभाइसँग, हेर मैले आज 18 घन्टा पढेँ भनेर देखाउने हो त होइन, आफैसँग। तपाईँलाई लाग्ला यो कम्पिटिसन अरू तपाईँका जति पनि फर्म भरेका साथीहरू छन्, यो कम्पिटिसन तपाईँ आफैसँग हो। हिजोको दिनमा यदि तपाईँ 5 घन्टा मात्रै पढ्नुहुन्थ्यो भनेपछि त्यो हिजोको तपाईँलाई जितेर आज तपाईँले 8 घन्टा पढ्नुभयो भनेपछि तपाईँ सक्षम हुनुभयो, तपाईँको नाम निस्किने स्योर हो। अरू साथीले पढिरहेछ त्यो कुरालाई इग्नोर गर्नुहोस्, त्यो कुरालाई केही पनि फरक पार्नेवाला छैन। तपाईँले हिजो जति पढ्दै हुनुहुन्थ्यो त्योभन्दा एडिसनल 1 घन्टा पनि आज धेरै पढ्नुभयो भनेपछि तपाईँ प्रगतिको बाटोमा लम्किँदै हुनुहुन्छ। यो अरूसँग हामीले कम्पेयर गऱ्यौँ भने के हुन्छ भन्दाखेरि यसले अनावश्यक हाम्रो दिमागलाई तनाव मात्रै थप्ने काम गर्छ, यसले खासै प्रोडक्टिभ काम चाहिँ हामीलाई दिँदैन। हामी जब अरूको बारेमा सोच्छौँ नि तब हाम्रो नकारात्मक सोचहरू धेरै आउँछ कि त्यसले बिगारोस् अनि म सपार्छु, यो गलत अप्रोच हो। ठिक छ, अरूले पनि पढुन्, यो क्लास सेयर गर्नुहोस्, जति धेरै साथीलाई सक्यो त्यति सेयर गर्नुहोस्। पढाइको कुरा जति धेरै सेयर गर्नुभयो नि त्यो नलेज तपाईँलाई नै मिल्छ। भलै त्यो साथीले नहेर्ला, एक दुई पोइन्ट सोध्ला, त्यो सोधेको पोइन्ट त्यसले बिर्सिन्छ, तर त्यसलाई यदि तपाईँले एन्सर दिँदै हुनुहुन्छ भनेपछि त्यो एन्सर तपाईँको माइन्डमा बारम्बार बारम्बार के भइरहेछ त, रिकल भइरहेछ। त्यो जति धेरै रिकल भयो त्यति धेरै हामीलाई इक्जाममा चाहिँ सजिलो पर्न जान्छ। ठिक छ, ल तपाईँहरूको एकदम केही इमिडिएट क्वेरी छ भने दिनु होला, नभए यो कुराहरू हामी भोलि पनि कन्टिन्यू गरिदिन्छु। ल म्यासेजहरू यति धेरै आएछन्, अब मैले ठ्याक्कै हेर्न त भ्याउँदिनँ है। अरू केही कन्फ्युजन छ इक्जाममा कसरी लेख्ने के लेख्ने, यदि त्यस्तो छ भने पनि त्यो कुराहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ। लिङ्क क्लिक भइरहेको छैन भन्ने धेरै क्वेरिज आइरहेको छ यिनीहरूको। ल ठिक छ, अब हामी आजलाई यति नै गर्छौँ है। तपाईँहरूको केही क्वेरी छ भने दिइराख्नु होला, बाँकी कुरा हामी भोलिको क्लासमा हेर्छौँ। ठिक छ, ल अहिले चाहिँ म बाई बाई भन्न चाहेँ।